नमस्ते साथीहरू, कार्यक्रम डाक्टर साथी लाइभको 150औं खण्डमा हामी छौँ। आज 150th episode exclusive रहेको छ। हामीले कार्यक्रम चलाउँदै गर्दा आज हामी 150औं संस्करणमा छौँ। एउटा विशेष कार्यक्रम पनि हो। आज म प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री, जसले स्वास्थ्य पनि हेर्नुहुन्छ, जीवन घिमिरेज्यूसँगको टक लिएर आउँदैछु। आज अलिकति फरक छ, आज हामी टकमै कुरा गर्छौँ। केही तपाईँहरूको प्रश्नहरू छन् भने 021 50 12 92 र 50 12 93 पनि सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्ते सर, नमस्ते।
हजुर लाग्नुहुन्छ?
एकछिन बस्छु।
एकछिन सुन्दै गर्नु न ल। सर अलिकति हजुर यता आइदिनु न।
कागज
हजुर अलिकति अलिकति यता यता हजुर यता।
अगाडि ए
यहाँ क्यामेरा पनि छ कि हाम्रो लाइभ पनि हुन्छ कि। ठिक छ, ठिक छ हजुर, यता देखियो।
त्यो त देखेन क्या।
ल यो लाउनु भए पनि हुन्छ।
डाक्टर साहब नाम के हो?
म डाक्टर सूर्य पराजुली।
सूर्य पराजुली।
हजुर हजुर, एकछिन ठिक छ सर। अब
बिएफएम नै हिँड्थे।
तपाईँ हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली। हजुर, नेपाल मेडिकल भोलिन्टियर सोसाइटी र बीएफएम को संयुक्त प्रस्तुति रेडियो स्वास्थ्य कार्यक्रम डाक्टर साथी लाइभमा स्वागत गर्दछौँ तमाम श्रोता मित्रहरूलाई। म डाक्टर सूर्य पराजुली र प्राविधिक मित्र जेनिस। श्रोता मित्रहरू, सन् 2011 देखि नियमित रूपमा हामीले कार्यक्रम डाक्टर साथी लाइभ प्रसारण गर्दै आइरहेका छौँ। आज कार्यक्रम 150औं संस्करणमा स्वागत गर्न पाउँदा हामीलाई खुसी लागिरहेको छ। श्रोता मित्रहरू, हामीलाई धेरै माध्यमबाट सुनिरहनु भएको छ। हामीलाई बीएफएम मार्फत 91.2 मेगाहर्ज ट्युनिन गरेर सुन्न सक्नुहुनेछ। यसै गरी हामीलाई रेडियो शुभेच्छा बागलुङमा सुन्नुहुन्छ, रेडियो मुगु मुगुमा सुन्नुहुन्छ भने पाखरीबास एफएम खाँदबारी मार्फत पनि सुन्नु भइरहेको छ। यसै गरी हामीलाई हाम्रो पात्रो मोबाइल एप्लिकेसन लगइन गरेर हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत पनि सुन्न सक्नुहुनेछ भने www.bfa912.com login गरेर सुन्न सक्नुहुनेछ। त्यसै गरी म मेरो फेसबुकमा पनि लाइभ भइरहेको छु, www.facebook.com/surya.parajuli SURYA surya.parajuli मा पनि हेर्न सक्नुहुनेछ। यसै गरी www.suryaparajuli.com.np मा डाक्टर साथी लाइभ खण्डमा प्रेस गरेर पनि तपाईहरुले आजको कार्यक्रम सुन्न सक्नुहुनेछ भन्ने अनुरोध गरेँ। नयाँ श्रोता साथीलाई भनौँ, कार्यक्रम डाक्टर साथी 1 घण्टा रहनेछ र 1 घण्टामा हामी पहिलो खण्डमा चाहिँ डाक्टर साथी हेल्थ क्विज र दोस्रो खण्डमा लाइभ सोलुसन लिएर आउँछौँ। आज अलिकति फरक छ। आज 150औं संस्करणमा मैले अघि नै भनिरहेको थिएँ श्रोता तथा दर्शक मित्रहरूलाई, आज मसँग सामाजिक विकास मन्त्री, प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री र उहाँलाई कार्यक्रम निम्त्याउनुको एउटा विषय भनेको चाहिँ स्वास्थ्य पनि उहाँहरूको अन्तर्गत परिरहेको छ, प्लस समाज र स्वास्थ्यको एकदमै सम्बन्ध पनि रहेको छ। जीवन घिमिरेज्यू हुनुहुन्छ, उहाँसँग पनि म कुरा गर्दैछु। श्रोता मित्रहरू, एकैछिनको साङ्गीतिक प्रस्तुतितर्फ जाउँ, त्यसपछि म फेरि पुनः तपाईँहरू समक्ष आउनेछु। सर, अब कुरा
कागज पो बोकेर रहेछ, कागज पो रहेनछ मसँग अहिले।
हजुर होइन, म कागज ल्याउँछु ल सर, यसैमा गर्दा पनि भयो नि त। हजुर बिजी हुनुहुन्छ होला उता?
अलि ढिलो भइहाल्यो।
अनि ठिकै छ, यो चाहिँ रिपोर्ट छ, हजुरले एकछिनमा त्यो लाउनु पर्ने होला। हाम्रो प्रोग्राममा चाहिँ लिसनर्सहरू नेपालभन्दा बाहिरको पनि हुनुहुन्छ, हजुरको नेपालभन्दा बाहिरको पनि हुनुहुन्छ, प्लस अब चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, पोलिटिसियनहरू सबैजनाले हेर्नुहुन्छ प्रायः।
हजुर, प्रोग्रामको नाम चाहिँ के भन्नुभयो?
डाक्टर साथी, हजुर म चाहिँ अहिले डाक्टर सूर्य पराजुली, म चाहिँ यहाँ फ्याकल्टी छु उसमा, विराट मेडिकल कलेजको फ्याकल्टी हो।
डाक्टर साथी विराटमा।
हजुर, विराटमा फ्याकल्टी छु।
ए सर घर चाहिँ कहाँ?
मेरो हरैचा सर, यहीँ हरैचा, यहीँ हरैचा।
ए यो बिएफएम अनि
BFM 91.2।
BFM यता अनि अरू कुन कुनमा चाहिँ?
अरू हामीलाई चाहिँ रेडियो मुगु अनि बागलुङमा पनि सुनिन्छ र पाखरीबास भनेको उता तपाईँको खाँदबारी सुनिन्छ।
ए रेडियोमा। ए
सकेपछि त केही साथीहरू
यो गीत पछि सिधै हेल्थ क्विज राख्दा हुन्छ?
हेल्थ क्विज होइन, सिधै टक फोन मात्रै लिने।
हुँदैन हेल्थ क्विज आज? हेल्थ क्विज हुन्छ कि हुँदैन?
म के नामहरू लिनु पर्यो सर। यति बेला म हाम्रो फेसबुक लाइभमा अजय शाहजीलाई देखिरहेको छु, एन लक्ष्मी कार्कीजी पनि देखिरहेको छु, लक्ष्मी शाह, भक्त राई, गणेश कुमार विष्ट, पुनम गिरी, महेश घिमिरेजी, भीम निरौलाजीलाई देखिरहेको छु, भगवती पौडेलजी पनि हेरिरहनु भएको छ, राजेन्द्र कुमार पौडेल, आलोक आचार्य, भीम निरौला राम्रोसँग सुनिरहेको छ दाई नमस्ते भन्नुहुन्छ, नमस्ते। सुभाष चन्द्र रेग्मी आउनुभएको छ, खगेन्द्र पराजुली, उमेश रेग्मी, भेषराज भट्टराई पनि देखिरहेको छु, मन्जु अधिकारी, पूजन खत्री, सञ्जीव भाइजन, बालकृष्णजीलाई देखिरहेको छु, डाक्टर राजीव रिजाल, तीर्थराज घिमिरे, सञ्जीव भाइजनले हेलो डाक्टर सर भन्नुभएको छ, नमस्ते नमस्ते। अंशु थापाजीलाई पनि देखिरहेको छु। सर हामी कुरा गर्न सक्छौँ होला, पहिले कार्यक्रम सुन्नु त भएको थिएन होला नि?
हजुर हजुर, मैले ख्याल गरेर
ए होइन, व्यस्त हुनुहुन्थ्यो, अब अहिले अलिकति काममै व्यस्त हुनुहुन्छ। जस्तो अहिले हामी त अफिसियल्ली हुन त यो एउटा लाइभ पनि हामी गइरहेकै छौँ होइन, जस्तो हिजो आज केमा व्यस्त हुनुहुन्छ नि?
अब जिम्मेवारीको कारणले अब एउटा राजकीय जिम्मेवारी भएपछि स्वाभाविक रूपले व्यस्तता चाहिँ बन्ने नै भयो।
हजुर हजुर सर, अब यो लाउन हामी क्लियर सुन्छ? पुनः स्वागत गर्न चाहन्छु तमाम श्रोता मित्रहरूलाई। तपाईँ यति बेला कार्यक्रम डाक्टर साथी लाइभमा हुनुहुन्छ। कार्यक्रम डाक्टर साथी लाइभको आज हामी 150औं संस्करणमा छौँ। आज हामीले 150औं संस्करणमा आइपुग्दाखेरि मैले अनुरोध पनि गरेको थिएँ, कार्यक्रमका दुईटा खण्डहरू रहनेछन्। पहिलो खण्डमा डाक्टर साथी हेल्थ क्विज र दोस्रो खण्डमा लाइभ सोलुसन हामीले राख्ने फर्म्याट हुँदै गर्दा पनि आज भने हामीले 150औं संस्करण भएको नाताले र आज विशेष कार्यक्रम हामीले सञ्चालन गरिरहेको भएर हामीले ती विषय भनौँ न हेल्थ क्विजलाई चाहिँ आज राखेका छैनौँ। आज मैले अनुरोध गरेको थिएँ श्रोता साथीहरू र फेसबुक लाइभ हेरिरहनुभएका दर्शकहरूलाई अनुरोध गरेको थिएँ, आज कार्यक्रम डाक्टर साथीमा मसँग प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री र स्वास्थ्यदेखि लिएर धेरै आयामहरू छन् उहाँहरूले हेर्नुपर्ने, त्यो विषयमा अहिले हामी कुरा गर्छौँ। जीवन घिमिरेज्यू हुनुहुन्छ, पहिले म उहाँलाई स्वागत गर्छु, त्यसपछि हामी अगाडि बढ्छौँ। स्वागत छ कार्यक्रम डाक्टर साथी लाइभमा।
हजुर, धन्यवाद।
जस्तो हुनुहुन्थ्यो होला होइन काममा?
हजुर, एउटा राजकीय जिम्मेवारी समेत थप भइसकेपछि व्यस्तता चाहिँ स्वाभाविक हो।
जस्तो अब पहिले त हामी बधाई पनि दिन चाहन्छौँ बीएफएमको तर्फबाट र रेडियो प्रोग्राम डाक्टर साथीको तर्फबाट चाहिँ एउटा हाम्रोसँग एकदमै नजिक हुने मन्त्रालयमा चाहिँ भनौँ न मन्त्री हुनुभएको छ, प्लस अब त्यसलाई चाहिँ सुदृढीकरणको लागि, स्वास्थ्यलाई सुदृढीकरणको लागि धेरै काम गरिरहनु भएको हामीले देखि पनि रहेका छौँ। यसको लागि हामी हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
जस्तो यहाँको दैनिकी चाहिँ कसरी बित्छ, अलिकति व्यस्त त?
मेरो चाहिँ म बिहान 4 बजे उठ्छु।
हजुर
मैले नित्य कर्म सकेपछि 5 बजेदेखि म चाहिँ न्युजहरू हेर्ने, फेसबुक हेर्ने, अब पत्र पत्रिकाहरू हेर्ने यी कामहरू गर्छु र 6 बजे चाहिँ म चाहिँ स्वाभाविक रूपले अब घरमा भेटघाट गर्नेहरूको चाप बढिसकेको हुन्छ र 6 बजेदेखि 7 बजीसम्म म भेटघाट गर्छु।
हजुर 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 हजुर
सामान्यतया म 7:30 घरबाट निस्केको हुन्छु।
निस्किसक्नु भएको हुन्छ होइन?
दिनभरि चाहिँ एउटा निश्चित रुटिनभित्र म हिँडिरहेको हुन्छु र मैले मेरो रुटिन बनाइरहँदाखेरि मेरो वर्किङ आवरको न्यूनतम 5 घन्टा मैले कार्यालयलाई दिने गरेको छु र त्यो अफिस our पनि हुनसक्छ या त्योभन्दा बाहिर पनि हुनसक्छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ म 6 बजे कार्यालय पुगेको र 3 घन्टा बसेको पनि हुनसक्छु या कहिलेकाहीँ म बेलुका 7 बजे आएर आफ्नो कार्यालयीय कामको व्यवस्थापन गरेको पनि हुनसक्छु।
हजुर।
तर म हरेक दिन न्यूनतम 4 देखि 5 घन्टा कार्यालयीय कामका लागि छुट्याउने, बाँकी अरू विभिन्न खालका चाहिँ सभा समारोह, भेटघाट जस्ता चाहिँ जनकार्यहरूमा पनि सामेल हुने गर्छु।
जस्तो अब तपाईँले आफ्नो एउटा भनौँ न दैनिकी यसरी बिताइरहनु भएको छ, त्यो पक्ष पनि स्वास्थ्यसँग सम्बन्धित पनि रहेको छ भन्ने कुरा कारणले नै मैले यहाँलाई त्यो अनुरोध पनि गरेँ। अहिले हामी त्यस विषयमा जान्छौँ। श्रोता साथीहरू, 021 50 12 92 र 021 50 12 93, हजुर 021 50 12 92 र 021 50 12 93 तपाईँले सिधा सम्पर्क गरेर मन्त्रीज्यूसँग स्वास्थ्य सम्बन्धी विषयमा केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, सुझावहरू छन् भने उहाँहरूले सुझावको पनि अपेक्षा गर्नुभएको अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। त्यस्तो केही सुझावहरू दिन चाहनुहुन्छ भने विशेष गरी प्रदेश नम्बर 1 को स्वास्थ्यको विषयलाई, स्वास्थ्यलाई अझ सुदृढीकरण गर्नको लागि केही छन् भने तपाईँले कृपया फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ, हामीसँग कुरा गर्न सक्नुहुनेछ। 021 50 12 92 र 021 50 12 93। हामीलाई धेरै ठाउँबाट सुनिरहनु विषयवस्तुमा हामीले नियमित रूपमा खबरदारी पनि गर्दै आएका छौँ। जस्तो हजुर सामाजिक विकास मन्त्री भनेर चाहिँ अहिले मन्त्रालय सम्हालिरहनु भएको छ।
हजुर।
अब अहिले यो स्थानीय निकाय नै शक्तिशाली भइसक्यो र प्रादेशिक सरकारहरू बनिरहँदाखेरि यो सामाजिक विकास मन्त्रालय अन्तर्गत अथवा सामाजिक विकास मन्त्रीको भूमिका अन्तर्गत चाहिँ कुन कुन भनौँ न विषयवस्तुहरूलाई बढी हेर्नुपर्ने हुन्छ?
खास गरी सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्रभित्र
हजुर
अहिले या विगतमा चाहिँ केन्द्रीय सरकारमा रहेका 9वटा मन्त्रालयका कार्यभारहरू यस मन्त्रालय अन्तर्गत पर्छन्।
हजुर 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 हजुर
मूलत शिक्षा, स्वास्थ्य, महिला तथा बालबालिका, युवा तथा खेलकुद, सामाजिक सुरक्षा, खानेपानी तथा सफाई,
हजुर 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 हजुर
श्रम तथा रोजगार,
हजुर, खानेपानी अनि त्यसपछि श्रम
भाषा संस्कृति जस्ता चाहिँ कार्यक्षेत्रहरू यसको अन्तर्गत पर्छन्।
हजुर भनेपछि त यो भन्ने हामीलाई केही समय लाग्यो भनेपछि त कार्यक्षेत्र त निकै धौधौ पार्ने खालको रहेछ।
हो, कामको चाप पनि त्यही अनुसार छ र क्षेत्र पनि अलि बृहत नै छ।
हजुर
र अर्थात् सामाजिक विकास भन्नाले सामाजिक विकासका यावत क्रियाकलापहरू अर्थात् मानवीय संसाधनदेखि लिएर मानसिकका दैनिकीहरू यो मन्त्रालयसँग जोडिन पुग्छन्।
हजुर भनेपछि समाजको विकासको लागि शिक्षा, स्वास्थ्य, भनौँ न खेलकुददेखि लिएर यी सबै कुरा, रोजगार, भाषा, संस्कृति, यी कुराहरूले चाहिँ महिला बालबालिका
हजुर, महिला, बालबालिका, अब ज्येष्ठ नागरिक, चाहिँ अपाङ्गहरू सबै यसै कार्यक्षेत्रभित्र पर्छन्।
भन्छ यिनै चिजहरूले चाहिँ प्रत्यक्ष अथवा परोक्ष रूपमा चाहिँ समाजको विकासमा अथवा सामाजिक विकासमा योगदान पनि गरिरहेका हुन्छन्।
हजुर,
जस्तो अब यहाँ अहिले चाहिँ सामाजिक विकास मन्त्री हुनुभएको झन्डै झन्डै कति समय जति भयो?
हामीले शपथ लिएर कार्यभार ग्रहण गरेको चाहिँ गत 3 गते।
हजुर,
अब आज हामी चाहिँ आज कति गते भइसक्यो?
आज चैतको 1 गते।
आज चैत्र 1 गते भनेपछि झन्डै अब 1 महिना हुन लाग्यो भनौँ।
हजुर हजुर, झन्डै एक महिनामा रन हुँदैछ भनौँ न, सुरु एक महिना ठ्याक्कै।
हजुर हजुर
जस्तो अब यहाँले चाहिँ अब कार्यक्षेत्र सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेर विभिन्न कार्यक्षेत्रमा रहनु हुँदाखेरि मुख्य रूपमा प्रदेश नम्बर 1 तर्फै हामी जाउँ, हामीलाई धेरै साथीहरूले सुन्नुहुन्छ देश विदेशमा, जहाँबाट सुन्नुभए पनि हामी प्रदेश नम्बर 1 को इस्युजहरूमा अलिकति कुरा गर्छौँ।
हजुर
जस्तो अब स्वास्थ्यलाई हेर्ने एउटा पक्ष के छ भने स्वास्थ्य भनेको चाहिँ डाक्टर अस्पताल मात्रै हुनु भन्ने एउटा बुझाइ पनि छ, तर बियोन्ड the हेल्थको कन्सेप्टमा जाने भने चाहिँ डाक्टर र अस्पतालभन्दा बाहेक शिक्षाका कुराले पनि स्वास्थ्यसँग जोडिन्छन्। हजुरले भने जस्तै महिला बालबालिका, खेलकुद, सामाजिक खानेपानी, रोजगार, भाषा, संस्कृति सबै कुरा चाहिँ स्वास्थ्यसँग डाइरेक्टली इन्डाइरेक्टली जोडिरहेका हुन्छन्।
हजुर।
हजुरले यो एक महिना जुन बिताइसक्नु भएको छ यो मन्त्रालयमा, जस्तो के कस्तो स्वास्थ्य सम्बन्धीका भनौँ न कार्यक्रमहरू चलिरहँदाखेरि अथवा यी विषयवस्तुमा कस्तो च्यालेन्जेसहरू चाहिँ अध्ययन गर्नुभयो अथवा पाउनुभयो?
मैले चाहिँ कार्यभार सम्हालेपछि मूलत एउटा मान्छेको जीवनसँग जोडिएको पहिलो शर्तको रूपमा मानवीय चेतनालाई, त्यसमध्ये पनि सफाइलाई मैले लिएको छु।
हजुर हजुर
र सफाइभित्रका अनेक क्षेत्रहरू छन्, सफाइभित्र पनि मैले चर्पी रोजेको छु कि मान्छेको स्वास्थ्य हुने या नहुने भन्ने कुरा मूलत भान्सा र चर्पीसँग जोडिएको हुन्छ।
हजुर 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 हजुर
भान्सामा उसले के खान्छ र चर्पीको प्रयोग कसरी कहाँ कसरी गर्छ भन्ने कुरा यी एक अर्कासँग अत्यन्तै निकटतापूर्वक जोडिएका हुन्छन् र रोगको कारण चाहिँ यिनै दुई ठाउँमा छ मेरो बुझाइमा।
हजुर हजुर
यस अर्थमा पनि मैले चाहिँ भान्साको हैसियतमा चर्पीलाई रूपान्तरित गर्नुपर्छ भन्ने सोच राखेको छु कि हाम्रो मानसिकता के छ भने भान्सा चाहिँ सफा राख्नुपर्ने तर चर्पी चाहिँ जस्तो भए पनि हुने।
हजुर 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 हजुर
त्यसमध्ये पनि हामी एउटा एक दशक लाग्यो कि खुला दिशा गर्नु हुँदैन, चर्पीको प्रयोग गर्नुपर्छ भन्ने चेतना ल्याउनलाई एक दशक लाग्यो।
हजुर हजुर हजुर
एक हदसम्म त्यसमा हामीले सफलता पनि पायौँ।
हजुर हजुर
तर अहिले पनि समस्या के छ भने चर्पीको प्रयोग गर्ने चेतना त आयो, तर चर्पी सफा हुनुपर्छ भन्ने चेतना अझै बाँकी छ कि भान्सामा प्रयोग गरेको अनि थोत्रिएपछि चुने भएपछि त्यो बाल्टिन चाहिँ चर्पीमा राख्ने,
हजुर हजुर ए हजुर हजुर
चप्पल लगाउने लगाउने अनि अलिकति लोती चुँडिएपछि या पुरानो हुँदै गएपछि त्यो पुरानो चप्पल चाहिँ टोयलेटमा राख्ने।
हजुर हजुर
टोयलेटमा चाहिने मात्रामा अब फिनेल लगायत कीटनाशक वस्तुहरू, साबुनहरू जस्ता चिजहरू पनि समुचित रूपमा नराख्ने अनि चर्पी प्रयोग गर्ने प्रयोगकर्ताले चर्पी सफा नगर्ने, यस खालको चाहिँ एउटा समस्या छ।
हजुर हजुर
र यसलाई मूलत आफैले आफ्नो चर्पी आफैले सफा गर्नुपर्छ आफ्नो घर आँगन आफैले सफा गर्नुपर्छ, आफ्नोले प्रयोग गर्ने सार्वजनिक स्थलको सफाइमा आफैले ध्यान दिनुपर्छ भन्ने चेतना मैले दिन चाहेको छु।
हजुर जस्तो हजुरले कस्तो राम्रो कुरा उठाइरहनु भयो अथवा अनुभव गर्नुभयो अथवा यो पहिलेदेखि नै अनुभव पनि थियो होला, यो विषयमा जानकार पनि हुनुहुन्थ्यो। जस्तो अब विदेशतिर चाहिँ चर्पी र अलिकति युरोपियन कन्ट्रीहरू अथवा भनौँ न चर्पी र भान्साको लेभल उस्तै उस्तै हुन्छ। हाम्रोमा चाहिँ हजुरले भने जस्तै चर्पीलाई साँच्चै नै अलिकति पछाडि राखिएको, प्रयोग नगरिएको, हेय दृष्टिकोणले हेर्ने, तर हामी किचन चाहिँ एकदमै सफा गर्ने गर्छौँ।
हेय दृष्टिले
जस्तो हजुरले भन्नुहुँदैछ नि, जस्तो अब यो एक महिनाभित्रमा हजुरले अरू के के समस्या, एउटा सरसफाइको समस्या देख्नुभयो, अरू के के समस्याहरू देख्नुभएको थियो?
हो, सरसफाइको एउटा गम्भीर समस्या मैले देखेको छु र आम रूपमा मैले चाहिँ यो सफाई सम्बन्धी अवलोकन गर्ने क्रममा मैले जहाँ उत्कृष्ट देखेँ त्यहाँ पुरस्कृत पनि गरेको छु।
हजुर।
मैले झन्डै चाहिँ 25-30 वटा चर्पीहरूको अहिलेसम्म अवलोकन गरेँ।
हजुर।
त्यसमध्ये चर्पी भन्न लायकको र प्रयोग गर्न लायकको चर्पी एउटा मात्रै भेटेँ।
ए हजुर हजुर।
र जसलाई मैले 5000 रुपियाँ नगद पुरस्कार सहित दोसल्ला ओढाएर माला लगाएर मैले उही चर्पीमै गएर सम्मान पनि गरेँ।
हजुर हजुर।
र अरू सबैलाई जो कमजोर अवस्थामा छन् ती सबैलाई चर्पी सुधारका लागि मैले निर्देशन पनि गरेको छु।
हजुर हजुर।
एवं रीतिले मैले सिङ्गो 1 नम्बर प्रदेशभरि चाहिँ एउटा चर्पी सुधार अभियानलाई एउटा अभियानको रूपमा चाहिँ अगाडि बढाउने र चर्पी सफा राख्ने यो मेरो प्रयास हुनेछ।
हजुर
र एक वर्षभित्रमा म प्रदेशभरिका सार्वजनिक चाहिँ खास गरी विद्यालय, अफिसहरू, सार्वजनिक सङ्घ संस्थाहरू, मठ मन्दिरहरू, धर्मशालाहरू, यस्तो टाइपको जहाँ मान्छेको बढी आवत जावत हुन्छ ती हरेक ठाउँको चर्पी सफा राख्ने अभियानमा म लागिरहेको छु। सँगसँगै मैले चाहिँ स्वास्थ्य क्षेत्रमा राज्यले प्रदान गरेका चाहिँ सुविधाहरू समेत सम्बद्ध पक्षले प्राप्त गर्न नसकेको, उपयोग गर्न नसकेको गुनासाहरू पनि आएका छन्। त्यसप्रति मेरो गम्भीर ध्यान आकृष्ट भएको छ र मैले सम्बद्ध पक्षहरूसँग बार बार बस्ने, मिटिङ गर्ने, छलफल गर्ने कामहरू पनि गरिरहेको छु। र मैले अब हरेक चाहिँ सरकारी र गैर सरकारी अर्थात् निजी अस्पतालहरूलाई समेत असहाय वर्गका लागि 10% सिट आरक्षण गर्नै पर्ने बाध्यकारी अवस्था मैले सिर्जना गर्दैछु।
हजुर हजुर।
र अब त्यसका लागि मैले आज मेरो कार्यालयका उच्च पदस्थ कर्मचारीहरूलाई 1 नम्बर प्रदेशभरिको चाहिँ सरकारी र निजी अस्पतालहरूको सिट सङ्ख्या अर्थात् बेड सङ्ख्या कहाँ कहाँ कति कति छ र हरेकले 10% दिँदाखेरि ओभरअल 1 नम्बर कुन कुन अस्पतालकोले कति कति सिट छुट्याउनु पर्छ, 1 नम्बर प्रदेशभरि कति सिट छुटिन्छ, यसको तथ्याङ्क तयार गर्नुहोस् भनेर मैले जिम्मेवारी दिएको छु। उहाँहरूले त्यो तथ्याङ्क दिनासाथ म हरेक हस्पिटललाई तपाईँले यतिवटा बेड असहायहरूका लागि मात्र भनेर स्टिकर टाँसेर राख्नुहोस् र तपाईँले जहाँ नाम दर्ता गर्न चाहिँ बिरामीहरू आउँछन् त्यो नाम दर्ता गर्नुपर्ने ठाउँमा नै एउटा सूचना टाँस्नुहोस्, यतिवटा सिट यस अस्पतालमा असहायहरू वर्गका लागि चाहिँ छुट्याइएको बेहोरा जानकारी गराइन्छ भनेर नोटिस राख्नुहोस् भनेर मैले यो व्यवस्थालाई चाहिँ एकदम शीघ्रतिशीघ्र लागू गराउँछु।
भनेपछि यी तपाईँ यहाँले अनुभव गरिरहनुभएका र गरिरहनुभएका कामहरू, अब हामी अलिकति पोलिसीतिर जाउँ। जस्तो अब यो प्रदेश नम्बर 1 मा हजुर झन् एक महिना भइसक्यो होइन, यसमा आउनुभएको पनि अथवा यसमा काम गर्न थाल्नुभएको, मन्त्रालय सम्हाल्नु भएको। जस्तो प्रदेश नम्बर 1 झन्डै झन्डै हाम्रो पहिलेको चाहिँ पूर्वाञ्चल विकास क्षेत्रकै लगभग लगभग लेभलमै छौँ हामी। जस्तो यहाँनिर अब स्वास्थ्यको संरचना जस्तो चाहिँ सामाजिक विकास मन्त्रालयको अन्तर्गत एउटा स्वास्थ्य के भएर रहन्छ, कसरी रहन्छ यो?
यो चाहिँ अब स्वास्थ्य के अरे सामाजिक विकास मन्त्रालय एउटा संरचना भयो।
हजुर।
त्यसका चाहिँ विभिन्न महाशाखाहरू हुनेछन्।
हजुर हजुर।
त्यसमध्ये अब स्वास्थ्य महाशाखा रहनेछ मन्त्रालयमा र महाशाखाका अधीनस्थ सबै अङ्ग प्रत्यङ्गहरू रहनेछन्। र अहिले जिल्ला स्तरको हाम्रो जुन संरचना छ, खास गरी जिल्ला जनस्वास्थ्य भनेर जुन अहिले पूर्व पहिलेदेखिको हामीले अभ्यास गर्दै आइरहेका छौँ, त्यो जिल्ला स्तरको संरचना लगभग चैत्र मसान्तदेखि नरहने अवस्था छ या कतिपय ठाउँमा असार मसान्तसम्म रहने र त्यसपछि चाहिँ त्यो चाहिँ मन्त्रालयमै गाभिने क्रममा पनि छ। अब त्यसभन्दा तल चाहिँ अब विभिन्न स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकीहरू रहनेछन्। र मूलत मन्त्रालयमा रहेको महाशाखा मार्फत हामी सिङ्गो प्रदेशभरिको कामको संयोजन गर्नेछौँ।
हजुर। भनेपछि सामाजिक विकास मन्त्रालय अन्तर्गत एउटा स्वास्थ्य महाशाखा रहन्छ। भनेपछि अहिले फेरि यो गाउँपालिका जुन अब मोरङमै हामीको कुरा गर्ने मात्रै हो भने पनि जस्तो 17वटा चाहिँ लोकल बडिजहरू चाहिँ स्थानीय निकायहरूमा चाहिँ त्यहाँ पनि एउटा स्वास्थ्य शाखा खोल्ने, जस्तो विराटनगर महानगरपालिका अन्तर्गत पनि एउटा स्वास्थ्य शाखा, हरैचा चाहिँ नगरपालिका अन्तर्गत पनि एउटा स्वास्थ्य शाखा खोलिराखेर अहिले चाहिँ त्यसरी पनि काम भइराखिएको छ होइन।
हजुर
यहाँ अलिकति मैले नबुझेको नि, जस्तो हजुरले अहिले भन्नुभयो जस्तो मोरङ जिल्लामा 17वटा इलाका भनौँ न यो लोकल बडिजहरू चाहिँ स्थानीय सरकारहरू छ, त्यसै गरी सुनसरीमा पनि छ होइन, सबैतिर छ नि त।
हजुर हजुर।
त्यसो गर्दाखेरि टोटल कति अहिले झन्डै झन्डै चाहिँ अब ठ्याक्कै मलाई पनि अहिले त्यो डाटा मैले भन्न सकिनँ कति चाहिँ हाम्रो स्थानीय निकायहरू छ प्रदेश नम्बर 1 मा, हजुरलाई थाहा पनि होला त्यो कति जति छ झन्डै झन्डै?
हाम्रो 137वटा इकाइ छ।
137वटा इकाइ छ।
हजुर।
भनेपछि 137वटा चाहिँ स्वास्थ्य हेर्ने शाखाहरू चाहिँ हुने भयो।
होइन, प्रदेश स्तरको एउटा संरचना हुनेछ।
हजुर।
त्यसपछि यदि आवश्यकता महसुस भयो भने भोलि दुईटा तिनटा जिल्लालाई हेर्ने गरी एउटा डिभिजन स्तरको चाहिँ बन्न सक्छ होइन।
ए हजुर।
त्यसपछि तल चाहिँ स्वास्थ्य केन्द्रहरू, उपकेन्द्रहरू रहनेछन्।
ए हजुर। जस्तो अहिले तत्कालै चाहिँ जस्तो हामी जान्छौँ त्यहाँ बुढीगङ्गा गाउँपालिकामा गयौँ भने एउटा स्वास्थ्य संयोजक भनेर दिएको छ, त्यस्तै सबै 17वटामा दिएको छ।
होइन, यो चाहिँ अब अहिले एउटा हामी चाहिँ ऐन बनाउने क्रममा छौँ।
ए हजुर हजुर
ऐनबाट यो चाहिँ साझा सूची अन्तर्गत पर्छ। स्वास्थ्य चाहिँ केन्द्र, प्रदेश र स्थानीय तिनै तहको दायित्वभित्र पर्छ।
हजुर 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 हजुर
त्यसो भएको हुनाले अब तीन तहको दायित्वलाई कसरी निर्धारण गर्ने, केन्द्रले कुन कुन काम हेर्ने, प्रदेशले कहाँसम्म जाने र के गर्ने, स्थानीय तहको जिम्मा के हुने भन्ने कुरा चाहिँ अब ऐन बन्ने क्रम सुरु भएको छ।
हजुर हजुर ए हजुर हजुर हजुर।
यी ऐनहरूले सबैको चाहिँ एउटा सबैको कार्यक्षेत्र निर्धारण गर्ने र कार्यतालिका तयार गर्ने काम चाहिँ त्यसपछि हुनेछ।
श्रोता मित्रहरू, तपाईँ त्यसलाई कार्यक्रम डाक्टर साथी लाइभमा हुनुहुन्छ। आज कार्यक्रम डाक्टर साथी लाइभको 150औं संस्करण लाइभ गरिरहेका छौँ। हामी फेसबुकमा पनि लाइभ भइरहेका छौँ। श्रोता मित्रहरूले फोन गर्न सक्नुहुनेछ। आज मसँग स्थानीय विकास मन्त्री जीवन घिमिरेज्यू हुनुहुन्छ। हामी स्वास्थ्यका विविध विषय वस्तुहरूलाई कोट्याउन सुरु गरेका छौँ। हामीसँग यस्ता धेरै विविध विषयवस्तु छन्। हामी आउँदा दिनहरू पनि अवश्य कुरा गर्छौँ, अन्य माध्यमबाट पनि ती कुराहरू अगाडि बढाउँछौँ। तपाईँहरूले फोन पनि गर्न सक्नुहुनेछ 021 50 12 92 र 021 50 12 93। हजुर, 021 50 12 92 र 021 50 12 93 पनि सम्पर्क गरेर चाहिँ तपाईँको कुनै स्वास्थ्य सम्बन्धीका सुझावहरू छन्, सल्लाहहरू छन्, जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ भन्ने मैले अनुरोध गरेँ। जस्तो यो त एउटा स्ट्रक्चर हाम्रो ऐन बनेर हुँदैछ भन्ने कुरा भयो होइन। जस्तो हामीले अहिले पनि जस्तो अब यहाँले सरसफाइ हाइजिनको कुराहरू, वाटर सेनिटेसन एन्ड हाइजिनको कुरा गर्नुभयो।
हजुर
जस्तो अहिले तत्कालले हजुरले भनौँ न यो एक महिनाभित्रमा काम गरिरहँदा हुन त अब एक महिना मात्रै त योभन्दा अगाडि पनि काम त गरिरहनु भएको थियो, अहिले पनि मन्त्रालयले सम्हाल्न आउनुभयो, नत्र भने त पहिलेदेखि नै तपाईँ यसमा लागिरहनु भएकै छ।
हजुर हजुर हजुर।
यस यहाँको विषयवस्तुको बारेमा, यहाँको वस्तुस्थितिको बारेमा धेरै नै थाहा छ। जस्तो अहिलेसम्म के कस्ता स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ भनौँ न पोलिसीको समस्या हुनसक्छ, इम्प्लिमेन्टेसनको समस्याहरू हुन सक्लाहरू, त्यो कुराहरू के कस्तो कुराहरू त हजुर समक्ष रिपोर्टिङ भइसकेको छ?
अब अहिले चाहिँ मैले विद्यमान ऐन कानुनको व्यवस्थाभित्रका कार्यान्वयन हुन बाँकी रहेका कामहरूबाट मैले कामको प्रारम्भ गरेको छु।
हजुर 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 हजुर
जस्तै अब सफाई सम्बन्धी कानुन अहिले नै मौजुदा छ।
ए हजुर
खानेपानीको बारेमा अहिले नै पनि हामी काम गर्न सक्छौँ, सफाईको काम गर्न सक्छौँ।
हजुर
स्वास्थ्यको क्षेत्रमा पनि अघि मैले भनेका सेवा सुविधाहरू विद्यमान व्यवस्था अन्तर्गत नै छन्, तर आजसम्म ती चिजहरू लागू भएनन्।
हजुर।
त्यसलाई लागू गराउने दायित्व मैले ठानेको छु।
कोही श्रोता मित्र आउनुभएको छ, मैले हजुरलाई एकछिन रोकेँ। हजुर नमस्ते। हेलो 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 नमस्ते। तपाईँलाई मैले सुन्न सकिरहेको छुइनँ। शिवमजी के गर्न सकिन्छ, ट्राई गरौँ। तपाईँलाई सुन्न सकिरहेको छैन, पुनः कल गर्न मैले अनुरोध गरेँ। जस्तो हामी अहिले सफाइ कानुन र खानेपानी कानुन छ भनेर गरिरहेका छौँ, अलिकति हामीले कोर स्वास्थ्यको कुरा गरौँ। जस्तो prevention is better than cure, रोग लाग्नुभन्दा रोग लाग्न नदिने उपायहरू अपनाउनु चाहिँ एकदमै बुद्धिमानी छ भनेर हामीले पढ्यौँ, भोग्यौँ पनि त्यो कुराहरू होइन।
हजुर हजुर।
तर अहिले पनि हजुरलाई लाग्दैन हामी खालि यो स्वास्थ्य भन्ने कुरालाई चाहिँ अस्पतालभित्र र चिकित्सकमा मात्रै चाहिँ राखिरहेका छौँ, अलिकति बाहिरी रूपमा जस्तो समाजमा पनि त स्वास्थ्यको कुराहरू, समाजमा रहेका विभिन्न सामाजिक धारणाहरू छन्, कुरीतिहरू छन्, त्यस्तै गरी इन्भाइरोमेन्टको हेल्थको कुराहरूलाई अहिले जुन विराटनगरको धुवाँ धुलो हेर्नुहुन्छ होइन, अथवा अरू विभिन्न मच्छरको समस्याहरू छन्, यी धेरै समस्याहरूले पनि त स्वास्थ्यलाई असर गर्न सक्छ।
निश्चय नै स्वास्थ्यलाई असर गर्ने आन्तरिक र बाह्य दुईटै पक्षहरू छन्।
हजुर हजुर
त्यसमा हाम्रो ध्यान जानुपर्छ।
हजुर
अहिले हाम्रो मानसिकता कस्तो छ भने बिरामी भएपछि मात्रै स्वास्थ्य समस्या देख्ने, बिरामीलाई मात्रै समस्याग्रस्त हो भन्ने ठान्ने जुन परम्परागत हाम्रो मान्यता र मानसिकता छ, यसमा बदलाव ल्याउनु पर्छ।
हजुर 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 हजुर। कोही श्रोता मित्र आउनुभएको मैले जानकारी पाइरहेको छु। हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
झापा अर्जुन धाराबाट रमेश नेपाल।
रमेश नेपालजी। के छ यहाँको प्रश्न? हजुर,
स्वास्थ्य बिमा
सुरु गर्दैछ। हजुर
स्वास्थ्य बिमा गरेको व्यक्तिले अथवा स्वास्थ्य बिमा गरेको छ भने उसले सुविधा चाहिँ नजिकको हेल्थ पोस्ट या सरकारी अस्पतालमा मात्रै पाउने रहेछ होइन।
हजुर हजुर।
तर जसो जुन स्वास्थ्य स्वयंसेवा अथवा त्यो सामाजिक सुरक्षाको लागि जुन खटिनु भएको छ त्यो स्वास्थ्य बिमाको लागि उहाँहरूले पहिले हामीलाई स्वास्थ्य बिमा गराइरहँदाखेरि चाहिँ जस्तो मेरो अर्जुन धाराको हकमा तपाईँहरू बिर्ता सिटीमा तपाईँहरूले सुविधा पाउनुहुन्छ भनेर चाहिँ हामीलाई भनिएको थियो।
ए हजुर
त्यसपछि सरकारी अस्पताल या नजिकको हेल्थ पोस्टमा मात्रै यो सुविधा पाइँदो रहेछ र हेल्थ पोस्टमा त सधैँभरि निःशुल्कै हुन्थ्यो र अहिले हेल्थ पोस्टमा हामी बिरामी जाँदाखेरि त्यो स्वास्थ्य बिमाको कार्ड लिएर जाँदाखेरि त्यहाँनिर चाहिँ अब विशेषज्ञ डाक्टरहरू नभेट्ने अथवा डाक्टरहरू कोही नहुने, त्यहाँबाट भएन सरकारी अस्पतालमा गयो, सरकारी अस्पतालमा पनि कतिपय डाक्टरहरू बिदामा बस्ने र कुनै रोगको विशेषज्ञ डाक्टर नहुने अनि एउटै डाक्टरले तिन चारवटा बिरामीलाई हेर्दै गरेको पाइएको छ।
हजुर
त्यो देख्दा चाहिँ सरकारले, मलाई त कस्तो लाग्छ सरकारले चाहिँ स्वास्थ्य बिमाको नाममा कतै सर्वसाधारणलाई ठगेको होइन।
हजुर।
यदि त्यस्तो होइन भने कुनै राम्रो डाक्टरहरू 24 घन्टा उपलब्ध गराउनु पर्यो त्यस्तो ठाउँमा जहाँ चाहिँ स्वास्थ्य बिमा गरेर आएका हुन्छन् उनीहरूलाई चाहिँ विशेषज्ञ डाक्टरहरू 24 घन्टा उपलब्ध गराउनु पर्ने हो। होइन भने त यो फेरि मैले सरकारी अस्पताल बाहेक अन्यत्र पाउँदिनँ भने त्यो स्वास्थ्य बिमा गरेको के अर्थ भयो होला भन्ने चाहिँ म मन्त्री साहबलाई सोध्न चाहन्छु।
रमेशजीलाई मैले सोधेँ, जस्तो तपाईँ अर्जुन धारा कुन ठाउँमा, अर्जुन धारा गाउँपालिका
अर्जुन धारा नगरपालिका।
नगरपालिकामा, अनि यो जस्तो पहिले बिर्ता सिटीमा जाने कुरा गरेको थियो, तर मैले बुझेसम्म, मैले पनि यसमा चाहिँ अध्ययन अनुसन्धान गरेसम्म चाहिँ गभर्मेन्टले अथवा यो जुन स्वास्थ्य बिमासँग सम्बन्धित साथीहरू हुनुहुन्छ, निकायहरू छ, उहाँहरूले त प्राइभेटसँग पनि र गभर्मेन्ट दुवैसँग चाहिँ भनौँ न यो खालको चाहिँ कोअर्डिनेसन गर्नुभएको छ। यो चाहिँ सरकारी मात्रै पाउँछ भन्ने त होइन जस्तो लाग्छ मलाई, त्यहाँ कसरी त्यस्तो भयो?
मैले पहिले हामीलाई गराउँदाखेरि चाहिँ बिर्ता सिटीमा पनि हो भन्नुहुन्थ्यो, तर अब अहिले पछि गर्दाखेरि चाहिँ होइन, हेल्थ पोस्ट र मेची अञ्चल अस्पतालमा पाउनुहुन्छ यहाँ झापाको हकमा। अब यहाँबाट भएन भने चाहिँ भोपा रेफर गर्दाखेरि चाहिँ अब सम्बन्धित डाक्टरले सरकारी अस्पतालमा रेफर गरेको खण्डमा पनि त्यो सुविधा चाहिँ पाउनुहुन्छ भनेर पछि गर्नुभएको थियो।
हो हो, रमेशजीले भनेको कुरा अलिकति त्यहाँ बुझाउन नसकेको हो कि जस्तो लाग्यो। जस्तो लेभल अफ केयर भन्ने हुन्छ कि, जस्तो हामीले चाहिँ साधारण खालको उपचारहरू गर्नु पर्यो भने हेल्थ पोस्ट अथवा जहाँनिर सुविधा छ प्राथमिक स्वास्थ्य केन्द्रमा गर्ने, र त्यहाँ हेरिसकेपछि सामान्य चिजहरू हेरिसकेपछि कम्प्लिकेटेड भयो भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा अरू ठुला अस्पतालहरूमा गर्ने भन्ने नियम चाहिँ छ मैले बुझेसम्म होइन। त्यो कारणले चाहिँ अलिकति तपाईँलाई बुझाउन नसकेको कारणले चाहिँ त्यो समस्या आएको हो कि। जस्तो यहाँले हेल्थ पोस्ट भन्नुहुँदैछ, हेल्थ पोस्टमा चाहिँ जस्तो अब चिकित्सकको दरबन्दी नै हुँदैन होइन, जस्तो प्राथमिक स्वास्थ्य केन्द्रमा विशेषज्ञ चिकित्सक हुने नेपाल सरकारको अहिले नियमै छैन भनेपछि हामीले त्यो त हुँदैन, तर उहाँहरूले उपचार गर्न त सक्नुहुन्छ नि त। त्यो कारणले चाहिँ अलिकति कन्फ्युजन आएको हो कि।
पहिले चाहिँ यो अलिकति नबुझिया हो या मलाई बुझाउन नसकिया हो भन्ने चाहिँ म अलिकति दुविधामा छु।
भनेपछि यहाँले चाहिँ अलिकति भनौँ न सायद केही बुझाउन नसकिएको हो कि भन्ने त्यो कमजोरी केही देख्यो कि भन्ने जस्तो चाहिँ मैले पनि बुझेँ। ठिक छ, हामी यो विषयमा पनि मन्त्रीज्यूसँग कुरा गर्छौँ। हस्, त्यो रमेश नेपालजी हुनुहुन्थ्यो। जस्तो अब हजुरले कति चाहिँ कति भ्याउनु भएको छ होइन, जस्तो यो स्वास्थ्य बिमाको विषयमा केही अलिकति केही अध्ययन अनुसन्धानहरू गर्नुभएको छ हजुरले?
हो, यो स्वास्थ्य बिमाप्रति मेरो ध्यान आकृष्ट भएको छ।
हजुर
रमेशजीले अहिले जसरी गुनासाहरू गर्नुभयो, यस्ता गुनासाहरू मैले अन्यत्रबाट पनि सुनेको छु।
हजुर हजुर हजुर
तर मेरो एउटा मानसिक यसको समग्र पक्षको बारेमा जानकारी सूचना लिन बाँकी छ।
हजुर
तर मेरो एउटा मोटो बुझाइ के छ भने हामीले स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसले एउटा अकालमा हुने मृत्युलाई चाहिँ बाट मान्छेलाई बचाउन सक्छ, अभावको कारणबाट हुने मृत्युलाई बचाउन सक्छ।
हजुर
त्यसो हुँदा यो कार्यक्रमको कन्सेप्ट राम्रो छ।
हजुर
स्वास्थ्य बिमा गर्नै पर्छ, गराउनै पर्छ।
तर रमेशजीले भने जस्तो बिमा गर्ने सेवा नदिने अवस्था यदि छ भने यो गम्भीर कुरा हो र यसमा सुधार ल्याउनका लागि मेरो प्रयास रहनेछ।
हजुर। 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 जस्तो हामीले अब स्वास्थ्य बिमाको पनि अब हामी एज म आफै कन्सल्टेन्ट कम्युनिटी फिजिसियन भएको नाताले हामी यस विषयमा धेरै अध्ययन अनुसन्धान पनि गरेका छौँ। मैले गुणराज लोहनीलाई पनि यो कार्यक्रममा ल्याएको थिएँ, जसले चाहिँ नेपालको स्वास्थ्य बिमाको आधिकारिक व्यक्तित्व पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेर गर्नुभएको थियो। यस विषयमा कति कुराहरू साइन्टिफिक लेभलमा कति राम्रो कति नराम्रो कुरा भन्ने आइरहेका छन्। सायद रमेशजीलाई अब कम्युनिकेसनमा केही प्रब्लम भयो कि भन्ने कुरा हो, मन्त्रीज्यूले पनि भनिहाल्नुभयो। सेवा सुविधा पाउनु भने कृपया तपाईँहरूले त्यस्तो समस्याहरू छन् भने चाहिँ सम्बन्धित निकायमा खबर पनि गर्न सक्नुहुन्छ। जस्तो मैले सरसँग कुरा गरिरहँदा धेरै धेरै विषयवस्तुहरू छन्, स्वास्थ्यका विषयवस्तुहरू धेरै ब्रोड छन्। हामी एउटा अस्पतालबाट कुरा गरौँ, हामी अस्पताल बाहिर जाउँ जस्तो लाग्यो मलाई। जस्तो अस्पतालभित्र कुरा गर्ने हो भने हजुरको अहिले पनि चाहिँ अस्पतालभित्र अस्पतालको सरसफाइको कुराहरू र अस्पतालले निकाल्ने फोहोरहरू अहिले हेर्नुहुन्छ भने विराटनगरमै पनि मलाई लाग्दैन अस्पताल जन्य फोहोरहरू चाहिँ महानगरपालिकाको गाडीमा मिसाएर लगेर सिङ्गा खोलामा फालिने अवस्था पनि देखिराखिएको छ होइन। यो चाहिँ एउटा विकराल समस्याको रूपमा रहेको छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिरहँदाखेरि यसलाई तपाईँले कसरी अध्ययन अनुसन्धान गरिरहनु भएको छ?
यसमा अब खास गरी मैले अब अरू प्राइभेट अस्पतालका सञ्चालकहरूसँग पनि फोहोर व्यवस्थापनको बारेमा मैले कुराकानी गरिरहेको छु।
हजुर। हजुर।
मैले मूलत 1 नम्बर प्रदेशको सबैभन्दा पुरानो र ठुलो सरकारी अस्पतालको रूपमा रहेको कोशी अञ्चल अस्पतालका साथीहरूलाई पनि बोलाएर मैले फोहोर व्यवस्थापनको कुरा गरिरहेको छु र अस्पतालको सफाई पहिलो शर्त हो भन्ने कुरा मैले गर्छु।
हजुर। हजुर। हजुर।
तर सँगसँगै अस्पतालबाट उत्पन्न हुने फोहोर व्यवस्थापन चाहिँ एउटा चुनौतीपूर्ण, विराटनगर एउटा चाहिँ स्वास्थ्य केन्द्रको रूपमा, हबको रूपमा विकास भइरहेको, धेरै स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू, नर्सिङ होमहरू स्थापित हुँदै गइरहेको क्रममा यहाँ स्वास्थ्य अस्पतालजन्य चाहिँ फोहोरको एउटा चुनौती मैले देखिरहेको छु र त्यसलाई व्यवस्थापन गर्नका लागि मैले अस्पतालका सञ्चालकहरू सहित बसेर एउटा फोहोर व्यवस्थापनको जुन नगरपालिकाले या अन्यत्र अन्य मेकानिजमले गरेको व्यवस्थापन भन्दा स्पेसिफिक अस्पतालबाट उत्पन्न हुने फोहोर व्यवस्थापनका लागि हामीले छुट्टै प्रोजेक्ट सञ्चालन गर्नुपर्छ कि भन्ने किसिमबाट पनि मेरो फर्मल इन्फर्मल रूपमा छलफल प्रारम्भ भएको छ।
हजुर। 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 हजुर।
यसलाई कुनै अलि परिपक्व धारणा बनाएर यसको स्थायी समाधानमा जाने प्रयासमा छु।
हजुर। जस्तो अहिले पनि अब तपाईँको सामान्यतया घरबाट निक्लिने फोहोरहरूमा हामीले अस्पतालको फोहोर मिसायो भने त्यो पुरै फोहोर चाहिँ एकदमै इन्फेक्टेड हुनसक्छ अथवा त्यसले विभिन्न रोगहरू सार्न सक्छ।
हजुर,
अस्पतालजन्य फोहोरहरू चाहिँ धेरै नै समस्याग्रस्त हुन्छ। र मैले अध्ययन गरे अनुसार पनि विदेशतिर चाहिँ ठुल्ठुलो सिटीहरूमा प्रत्येक अस्पतालले आफ्नै फोहोर व्यवस्थापन केन्द्र बनाउन धेरै नै गाह्रो पर्छ। तर बाहिरी देशहरूमा चाहिँ ठुल्ठुलो सहरले आफै बनाइदिने, महानगरपालिका अथवा त्यो ठुल्ठुलो सहरहरूले आफै बनाउने, म्युनिसिपलहरूले आफै बनाउने र त्यसबाट फोहोरलाई मोहर बनाउने, त्यसबाट चाहिँ तपाईँको बिजुली निकाल्नेदेखि लिएर इनर्जी जेनेरेट गरेर पैसा कमाउनेदेखि लिएर चाहिँ उज्यालोको कुराहरू पनि गरिराखेको छ होइन। त्यो विषयमा पनि केही सोच्नु भएको छ त्यो लेभलमा?
निश्चय नै मैले चाहिँ फोहोर व्यवस्थापन एउटा वैज्ञानिक व्यवस्थापन गर्ने किसिमबाट छलफल प्रारम्भ गरेको छु र त्यसमध्ये पनि अस्पतालबाट उत्पन्न हुने फोहोरका लागि भिन्न प्रकृतिको चाहिँ मेकानिजम बनाएर यसमा अगाडि बढ्नुपर्छ भन्ने मैले सोचिरहेको छु।
हजुर। हजुर।
त्यसका लागि प्राइभेट अस्पतालहरू, सरकारी अस्पतालका चाहिँ सम्बद्ध पक्षहरूसँग मैले छलफल गरेर एउटा चाहिँ कुनै किसिमको एउटा छुट्टै प्लान र प्रोजेक्ट बनाउने प्रयासमा छु।
हजुर। भनेपछि यसलाई अलिकति हामीले चाहिँ अलि ब्रोडली नै लानुपर्छ जस्तो हजुरलाई पनि लागिरहेको छ।
हजुर, एकदम हो।
जस्तो अब हामीले अहिलेसम्म पनि स्वास्थ्य भनेर धेरै मानिसहरूले, मैले बारम्बार किन यो गरिरहेको छु भने अस्पताल हो, अस्पतालभित्र डाक्टर बस्छन् अनि त्यहाँ गएर चाहिँ औषधि खाने मात्रै भन्ने मान्छेले स्वास्थ्य बुझिरहेको छ धेरै हदसम्म। तर जस्तो कुनै पनि रोग त समुदायबाट आउँछ। जस्तो हजुरलाई एउटै कुरा गरौँ, हामीले भिटामिन ए राम्रो तरिकाले खान सकेन भने त्यो मानिस त भिटामिन ए को समस्या भएर अथवा त्यो कम भिटामिन ए को शरीरमा डेफिसियन्सी भएर अस्पताल आएर अरू विभिन्न समस्याहरू आउन सक्छ। भनेपछि अहिले हामीले जस्तो भिटामिन ए को क्याप्सुल खानुपर्छ भनेर मात्रै सिकाइरहेका छौँ कि घरमा पाइने पहेँलो फलफुलहरूमा हरियो सागपातहरूमा पनि भिटामिन ए पाउँछ, त्यो पनि खान सकिन्छ भन्ने कुराहरू कता कता हामीले यो हेल्थ प्रमोसन, स्वास्थ्य जनचेतनाको कुरा, हेल्थ प्रमोसनको कुराहरू चाहिँ अलिकति गर्न नसकेको हो कि स्वास्थ्यले त्यसलाई हेर्न नसकेको हो कि केन्द्रबाट अब स्थानीय निकायमा आइपुग्दाखेरि हामीले समाजमा गएर समाजमा भएका सकारात्मक र नकारात्मक स्वास्थ्य सम्बन्धीका धारणा, ट्रेडिसनहरू, कल्चरहरू के छन् र समाजमा पाइने हजुरको जुन लोकल रिसोर्सहरू हुन्छ, स्थानीय भनौँ न स्थानीय चाहिँ रिसोर्सहरूलाई, स्थानीय संसाधनहरूलाई प्रयोग गरेर र स्थानीय जनशक्तिलाई प्रयोग गरेर हामीले स्वास्थ्यलाई अलिकति ठुलो होराइजनबाट लान सक्दैनौँ र?
निश्चय नै। जस्तै हाम्रो खानपिन, आहार विहार नै स्वास्थ्यको आधार हो।
हजुर हजुर
त्यसो भएको हुनाले अहिले हामीले खाइरहेको खाना हाम्रो स्वास्थ्य अनुकूल या प्रतिकूल के छ?
हजुर
हामी अहिले आम रूपमा भन्ने हो भने विषादीयुक्त खाना, विषादीयुक्त तरकारी को सेवन गरिरहेको अवस्था छ।
हजुर हजुर
यी लगायत अन्य यावत कुराहरूमा हामीले एउटा जनचेतना दिने सँगसँगै हामीले चाहिँ एउटा स्वास्थ्य जन मैत्री ऐन कानुनहरू बनाएर यस्ता खालका स्वास्थ्यलाई प्रतिकूल हुने खालका खानपिन आहार विहारलाई रोक्ने दिशातर्फ समेत हामीले केही पाइला चाल्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
हजुर हजुर। जस्तो हामी विभिन्न स्कुलहरूमा पनि घुम्ने क्रममा के भेट्यो भन्दाखेरि स्कुलहरूमा चाहिँ जेनरली अब सानसानो बच्चाहरू धेरै नै हुने, पढ्ने त सानो बच्चैबाट हो। अनि त्यहाँको क्यान्टिनहरूमा हामीले हेर्दाखेरि अथवा त्यो स्कुलहरू भिजिट गर्दाखेरि चाहिँ यो अहिले धेरै फास्टफुडहरूको चाउचाउ भयो, कुरकुरे चिज भयो, यस्ता चिजहरू चाहिँ धेरै मात्रामा प्रयोग गरिराखिएको हुन्छ, जुन चाहिँ खानु हुँदैन भनेर चाहिँ बारम्बार स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूले भनिरहेका छन्। प्रुफ पनि भइरहेको छ, यसले चाहिँ ओबेसिटी गराउने, धेरै मोटोपन गराउने, बच्चाहरूलाई पछि गएर धेरै समस्याहरू आउने र त्यो खानाहरूको क्वालिटी पनि राम्रो नहुने भन्छ। अब हामी स्कुल हेल्थको कुरा गरिरहेको छौँ, स्कुल हेल्थ प्रोग्रामको कुरा गर्छौँ, स्कुललाई चाहिँ एकदमै स्वास्थ्य मैत्री बनाउनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि जस्तो अहिले हजुरले पनि घुमेर हेर्नुभएको छ कि छैन, स्कुलमा जानुभयो भने पनि अथवा स्कुलमा हामीले रिपोर्ट सङ्कलन गऱ्यो भने धेरै ठाउँमा यस्ता चाहिँ अस्वस्थकर खानपानहरू, फास्टफुडहरू बच्चाहरूलाई खुवाउन सिकाइराखिएको छ, खाइरहेका छन् र भोलि उनीहरूले त्यो कुरा कन्टिन्यू गर्छन्। यो कुरालाई प्रदेश नम्बर 1 मा हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ अथवा के सोच्नु भएको छ मन्त्रीज्यूले यो बारेमा?
अब यसमा त हामीले जनजागरण नै ल्याउने हो कि खाना कस्तो खाने र कस्तो नखाने भन्ने कुराको चेतना दिने खालका चेतनामूलक कार्यक्रमहरू मार्फत नै हामीले यसमा चेन्ज ल्याउनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर। श्रोता मित्रहरू, तपाईँ कार्यक्रम डाक्टर साथी लाइभमा हुनुहुन्छ। हामी एकैछिनको व्यावसायिक विश्रामतर्फ जान्छौँ, त्यसपछि फेरि पुनः मन्त्रीज्यूसँगको आज स्वास्थ्यका विविध विषयवस्तुमा म कुरा गर्दैछु। हामीले अलिकति विभिन्न विषयमा छरपष्ट जस्तो सुनिएला, तर पनि हामीले समस्याहरू छन् है भन्ने विषयमा उजागर मात्र गर्न खोजेको। आउँदा दिनहरूमा हामी अझ स्ट्रङली रूपमा अरू नयाँ कुराहरूमा पनि जान्छौँ। एकैछिनको व्यावसायिकतर्फ विश्रामतर्फ म लाग्न चाहन्छु। हजुर निकाल्नु भएको छ नि एकछिन।
हिजोको सही निर्णयले आज हाम्रो परिवार सम्पन्न छ।
यति धेरै समस्याहरू छन् कि
हो,
तपाईँको पनि हुन सक्छ।
स्वास्थ्यमा हजुरले जस्तो यो अस्पताल जाने फोहोरहरूको कुरा भयो,
यसका लागि पहिले पति पत्नीले एक अर्कालाई राम्ररी बुझेर भविष्यको लागि सही
हजुर,
हजुरले जस्तो अहिले मान्छेलाई जस्तो हजुरसँग मैले भेटेर पनि कुरा गर्ने भन्ने चाहिँ पछि म गर्छु।
योजना बनाएर मात्र सन्तानको चाहना राख्नुपर्छ। यसो हुँदा आफ्नो सन्तानलाई दिनुपर्ने शिक्षा र सुविधा सही हुन्छ र यसका लागि तपाईलाई चाहिन्छ निलोकन व्हाइटको सहयोग।
जस्तो हामीले जस्तो 3 लेभलकोमा कसैले कल जस्तो हामीले हजुरको यहाँ चाहिँ तपाईँको हेल्थ, यहाँ चाहिँ मेडिकल, यहाँ चाहिँ क्लिनिकल भनेको यहाँ हस्पिटल, नर्सिङ होम, हामीले यो पार्टलाई मात्रै हेरिरहेको छौँ
निलोकन व्हाइट जन्मान्तरको लागि महिलाहरूले खाने उच्च स्तरीय चक्की 7वटा आइरन चक्कीका साथ औषधि पसलहरूमा उपलब्ध छ।
हो त,
हजुरको।
नेपाल सिआरएस कम्पनीद्वारा वितरित।
यहाँभन्दा पछि के छ भन्दाखेरि हाम्रो ट्रेडिसनल प्र्याक्टिसहरू छ, खानपानको कुरा छ, न्युट्रिसनको कुरा छ, जसले डाइरेक्टली हेल्प गर्छ, अथवा हाम्रो खानपान, न्युट्रिसन, यो हामी यतिमै छौँ हामी, यसो यही कोर कुरालाई काम गर्न चाह्यो।
हो, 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 त्यो त ध्यानै छैन, ध्यानै छैन। हो,
अब अझ योभन्दा बाहिर अझ हेल्थमा जाने हो भने त हजुरको जस्तो इन्भाइरोमेन्टको एस्पेक्टहरू, ग्लोबल वार्मिङको कुराहरू, अथवा जस्तो अहिले बच्चाहरूको स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा जस्तो यो सामाजिक सञ्जालहरूले पनि त प्रभाव पारिरहेको हुन्छ, मानसिक स्वास्थ्यमा प्रभाव पारिरहेको हुन्छ।
हो, हो, परिरहेको, हजुर,
अब हेल्थ प्रमोसनको कुराहरूमा त हामी त एकदमै प्रिमिटिभ, विदेशमा त कतिपय ठाउँमा छैन, नेपालमा त एकदमै गाह्रो हो क्या। र सोचाइ पनि मानिसको कस्तो भइदियो भने स्वास्थ्य भनेको चाहिँ अस्पतालभित्र मात्रै पाइन्छ, अस्पतालभन्दा बाहिर चाहिँ कम्युनिटीमा चाहिँ हुँदैन भन्ने खालको सोचले पनि अलिकति गाह्रो पारेको हो कि।
हो, हो,
जस्तो अर्को कुरा हजुरले गरिरहँदाखेरि जस्तो अब अस्ति मैले यहाँ पनि हेरेँ, यो चाहिँ हाम्रो जिल्ला स्वास्थ्य मोरङको यो लेटेस्ट हो, हजुरको यो लेटेस्ट हो, यसमा धेरै कुराहरू मैले हेरेँ पनि।
यो मोरङले निकालेको
तर अब हाम्रो जस्तो क्षेत्रीयले धनकुटाबाट निकाल्थ्यो पहिले, अब अहिले पनि निकालेको होला सायद, मसँग आइपुगेको छैन।
डाक्टर किरण यादवद्वारा मेडिसिन र ग्यास्ट्रोएन्टरोलोजी सम्बन्धी सम्पूर्ण उपचार सेवा।
तर अब
स्वास्थ्य क्षेत्रमा नयाँ आयाम, पूर्वाञ्चलको पहिलो र एकमात्र trauma centre Max international hospital and trauma centre प्राली, विराटनगर।
जस्तो अब प्रदेश नम्बर 1 मा हजुरको जस्तो प्रदेश नम्बर 1 मा अथवा मोरङमै भनौँ न हामी, अब प्रेसरका बिरामी कतिजना मान्छे हाइपोटेन्सिभ छन्, खोइ त डाटा हामीसँग, कसरी पोलिसी बनाउने, एभरेज नुन इन्टेक कति छ पनि थाहा छैन हामीलाई।
हो,
भनेपछि अध्ययन अनुसन्धान रिसर्चको कुराहरू पनि एकदमै जिरो हो कि केही पनि छैन हामीलाई। डाटाबेस रेकर्डिङ पनि केही पनि छैन।
छैन
तत्काल अहिले चाहिँ हामीसँग कति इफेक्टिभ एम्बुलेन्स छन् कि डाटाबेसै छैन हामीसँग। मेन कुरा डाटै नभएपछि त कसरी गर्ने?
छैन, होइन। जस्तै मैले आज चाहिँ 1 नम्बर प्रदेशभरि चाहिँ कतिवटा बेड छन् भनेर सोद्धाखेरि पनि जवाफ दिन सकेनन्, अनि भोलिसम्ममा कलेक्सन गरेर पर्सि आउँछु भनेको छ।
छैन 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 छैन। अब फेरि कति अस्पताल दर्ता छन् कागजमा, तर चाहिँ हजुरको अपरेटेड छैनन् भनेपछि त एकदम एकदम सानो कुरा हो नि।
हो
हेर्दाखेरि त हाम्रो लागि त खास सिस्टम भएको भए त यति तपाईँले यो अहिले यो कुरा खोज्नु पर्यो आजको दिनमा आएर कति बेड सङ्ख्या छ प्रदेश नम्बर 1 मा भन्ने हामीसँग डाटै छैन।
ठुलो कुरा होइन। हो आज हो डाटा छ।
आजभन्दा 5 वर्ष अगाडि हाम्रो सफ्टवेयरमा कतै राखेको भए त हुन्थ्यो।
हो
अहिले हजुरको म घुमेँ कि मोरङ जिल्लाभरि घुमेँ मार्जिनलाइज कम्युनिटीमा, यो फिमेलहरूमा घुम्दाखेरि हजुरको
पारम्परिक ज्यास्मिनको सुवासमा एक आधुनिक गुण,
डाक्टर साहब आफ्नो सब्जेक्ट चाहिँ के हो?
मेरो कम्युनिटी फिजिसियन हो म।
जसले दिन्छ फूलहरू झैं कोमल र
हजुरसँग म अहिले पछि कुरा पनि गर्छु।
ए
म बिबिकेएचएसबाट एमडी गरेँ कम्युनिटी मेडिसिनमा।
सुवासमय छाला।
मेरो कामै खास बियोन्ड the हेल्थमा हो।
किनकि मोडर्न हुनुको मतलब आफ्नो परम्परालाई भुल्नु होइन।
ठ्याक्कै हजुरले जुन स्वास्थ्य सामाजिक कुरा भने नि मैले, त्यसमा ठ्याक्कै धेरै कुराहरू गर्न सकिन्छ।
सुवास जसले भन्छ मेरो पहिचान लक्स।
मलाई अस्तिदेखि भेट्न भन्नुहुँदै थियो, मैले अलिकति उसमा गरेर नभ्याइनँ। हजुर पनि यसमा हुन्थ्यो, अलिकति सेटल भएछ अनि प्लानिङ गर्न सकिन्छ कि
लक्स कामना अवार्ड हेर्नुहोस्
हो
भन्ने कुरा पनि हो।
चैत 10 गते दिउँसो 1 बजे नेपाल टेलिभिजनमा।
जस्तो म चाहिँ के गर्छु भने हामी चाहिँ कसरी काम गर्छौँ भन्दाखेरि हजुरको जस्तो एउटा मान्छे हाम्रो सब्जेक्ट कस्तो हो भनेर बुझाउँदा हजुरलाई चाहिँ
आधुनिक र फर्निचरले मात्रै घर आधुनिक कहाँ बन्दो रहेछ र? त्यसैले मैले त जोगबनीमा रहेको अल इन वान भेराइटिजलाई रोजेकी छु।
जस्तो एउटा मान्छे टाइफाइड लागेर आयो अस्पतालमा
हो नि, भान्सामा चाहिने सबै उपकरण र भाँडा बर्तनका लागि अल इन वान भेराइटिज नै मलाई पनि बेस्ट लाग्छ।
टाइफाइड लगाएर मेरो ओपिडीमा बसिरहेको छु सपोज, उसलाई हामीले औषध दिने, तुरन्त फिभर डाउन गर्नुपर्छ होला, ज्वरो कम गर्नु पऱ्यो, एन्टिबायोटिक दियो।
उषा, बजाज, सनफ्लेम, हेभल, इटालियन ब्रान्ड एस्काका उपकरणहरूका साथै उच्च कोटिका अन्तर्राष्ट्रिय स्टिल, मेलमावेयर, एक्रालिक र सिसाका भाँडा बर्तन, हकिन्स प्रेस्टिजका प्रेसर कुकर, ननस्टिक वेयर एक दामसहित उचित मूल्यमा पाइने एउटै गन्तव्य जोगबनीको all in one varieties.
दिइसकेपछि उसको सबै कुरा स्ट्रेस हुन्छ। के कारणले टाइफाइड हो त? टाइफाइड त कीटाणुले त होइन, कीटाणु त हो एउटा कारण, तर होइन त्यो त कीटाणु मार्नतर्फ मात्रै लाग्यौँ कि त कीटाणु के कारणले हुन्छ भन्दाखेरि फोहोर पानीबाट त सरिरहेको छ नि त टाइफाइड। भनेपछि उसले कस्तो पानी खान्छ, उसको सेनिटेसन कस्तो छ, स्वास्थ्य बिहेभियर कस्तो छ, त्यो कुराको अध्ययन हामीले गर्छौँ।
All in one varieties, पहिलो तला, सालासार कम्प्लेक्स, मेन रोड, जोगबनी।
त्यसपछि त्यस्तो समस्या आइरहेको भने हामी समाजमा जाने, अनि उसको घरको स्ट्याटस हेर्ने, उसको फ्यामिलीलाई पनि छ कि वरपर समाजलाई पनि छ कि, र त्यो कुरासम्म गरेर पनि त्यहाँ हामी स्वास्थ्य चेतना दिने। स्वास्थ्य चेतना दिइसकेपछि बारम्बार दिनु पऱ्यो। दिइसकेपछि ती कुराहरूलाई हामीले लिपिबद्ध गर्ने भनेको नोट, रिसर्च, डाटाहरू राख्ने। त्यो घरमा यति छ भने भोलिको दिनमा त्यो घरमा चाहिँ त्यो समस्या छ है त्यो गाउँमा चाहिँ भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ जर्नलहरूमा हामी पब्लिस आर्टिकल छ, जर्नल छ, त्यसमा पब्लिस गर्ने। पब्लिस गरेपछि त्यो कुरा पब्लिस भइसकेपछि अब इभिडेन्स बस्छ नि त यो त हजुरको, त्यसको आधारमा चाहिँ अनि पोलिसी बनाउन सकिन्छ। जस्तो हजुरलाई मैले एउटा यहाँ देखाउँछु पनि, जस्तो यसमा म उसमा एडिटर पनि छु, जस्तो हजुरलाई म जस्तै perception regarding swine flu among school teacher in Inora municipality of student, Inora नगरपालिकामा स्वाइन फ्लूको बारेमा स्कुल टिचरलाई के नलेज छ भनेर हामीले हेर्दाखेरि एउटा कुनै कसैले रिसर्च गर्नुभयो, तपाईँको हजुरले हेर्नुहुन्छ भने स्वाइन फ्लूको नलेज कहाँबाट सुन्छ, कम छ क्या धेरै नै। भनेपछि यो विषयवस्तु यसले बोल्यो नि त, इभिडेन्सले बोल्यो नि त भन्ने कुरामा
ठिक
झन् अघि जाउँ होला हजुरले। पुनः स्वागत गर्न चाहन्छौँ तमाम श्रोता मित्रहरूलाई। तपाईँ यति बेला कार्यक्रम डाक्टर साथी लाइभमा हुनुहुन्छ। कार्यक्रम डाक्टर साथी लाइभको आज 150औं संस्करण लिएर म उपस्थित भइरहेको छु। हामीलाई यति बेला बीएफएम स्थित विराटनगर स्थित बीएफएमको स्टुडियोबाट सुनिरहनु भएको छ 91.2 मेगाहर्ज। यसै गरी हामीलाई रेडियो पाखरीबास खाँदबारीबाट पनि सुन्न सक्नुहुनेछ, हामीलाई रेडियो मुगुबाट पनि सुन्न सक्नुहुनेछ भने रेडियो शुभेच्छा बागलुङबाट पनि सुनिरहनु भएको छ। यसै गरी स्मार्टफोन हुने साथीहरूलाई मैले अनुरोध गरेँ, हाम्रो पात्र मोबाइल एप्लिकेसन मार्फत पनि हामीलाई सुनिरहनु भएको छ भने हाम्रो वेबसाइट www.bfm912.com, यसै गरी मेरो आफ्नो वेबसाइट suryaparajuli.com.np मार्फत पनि सुनिरहनु भएको छ भने म मेरो फेसबुकमा पनि लाइभ भइरहेको छु, facebook.com/surya.parajuli, facebook.com/surya.parajulima पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। आज मैले प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री र उहाँको चाहिँ एउटा स्वास्थ्य पनि एउटा एकदमै जोडिएको महाशाखा, स्वास्थ्य एउटा महाशाखा भए पनि स्वास्थ्यका विषयवस्तु चाहिँ परोक्ष र प्रत्यक्ष परोक्ष रूपमा जोडिरहेका हुन्छन्। जीवन घिमिरेज्यूसँग पनि कुरा गर्दैछु। तपाईँका कुनै प्रश्नहरू छन् भने 021 50 12 92 र 021 50 12 93मा सिधा सम्पर्क गरेर मन्त्रीज्यूसँग कुरा गर्न सक्नुहुनेछ। हामी ती विषयवस्तुहरू तपाईँका समस्याहरू छन् भने त्यसलाई हामीले चाहिँ समाधान गर्ने अथवा ती कुराहरू नोट गरेर अगाडि बढ्ने पनि कोसिस गर्नेछौँ। जस्तो हामीले अघि कुरा गर्दैथ्यौँ विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरूको बारेमा अथवा ओभरअल समस्याको बारेमा।
हजुर
जस्तो हामीले अहिले यहाँले हेर्नुहुन्छ भने हेल्थ क्याम्पहरू धेरै हुन्छन्, अस्पतालहरूले हेल्थ क्याम्पहरू लान्छ, गाउँ गाउँमा हेल्थ क्याम्पहरू भइरहेको हुन्छ, त्यहाँ गएर चिकित्सकहरू जानुहुन्छ अनि बिरामीहरू हेरिन्छ, हेरिसकेपछि त्यहाँ आवश्यक औषधिहरू छन् भने औषधिहरू दिने अनि कतिपय अवस्थामा चाहिँ आफ्नो अस्पतालमा ल्याउने उपचारहरू पनि गर्ने एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत सामाजिक उत्तरदायित्व अन्तर्गत बनिरहनु भएको छ।
हजुर
तर हामीले गाउँमा गएर कसैको कुनै गाउँमा हामीले हेल्थ क्याम्प गर्दाखेरि त्यहाँ त जेनरली त बिरामी भन्दा पनि स्वस्थ मान्छे बढी हुन्छन्।
हजुर,
भनेपछि हामीले हेल्थ क्याम्प गर्ने कि हेल्थ प्रमोसन क्याम्प, स्वास्थ्यलाई प्रवर्धन गर्ने क्याम्प गर्ने, हजुरलाई कस्तो लाग्छ यो विषय?
यी दुईटै काम आवश्यक छ।
हजुर।
तर अहिलेको हेल्थ क्याम्प चाहिँ मानव हेल्थ क्याम्प भनेर जाने, प्रोपोगन्डा गर्ने, अब मानव त्यहाँ कुनै बिरामी भेट्यो, अब त्यसको चाहिँ अब उपचारका प्रक्रियाहरू केही पनि सुरु नहुने होइन, त्यो चाहिँ फगत औपचारिकतावादी काम भएको छ भन्ने मलाई लाग्छ।
हजुर।
यसबाट जुन खालको उपलब्धि हुनुपर्थ्यो त्यो छैन।
हजुर।
अनि त्यसबाट चाहिँ प्राप्ति के भयो भन्ने कुराको मूल्याङ्कन पनि नगर्ने, गढमा आयोजना गर्ने, विभिन्न सङ्घ संस्थाहरूले गर्ने या चाहिँ अस्पतालहरूले आफ्नो मार्केटिङको मनसायबाट गर्ने, तर त्यसबाट चाहिँ कति मान्छे लाभान्वित भए, त्यो प्रोग्राम कति इफेक्टिभ रह्यो, त्यसले वास्तवमा जनसेवा कति गर्न सक्यो भन्ने कुराको इभ्यालुएसन चाहिँ नगर्ने।
हजुर। हजुर। हो हो हो। हजुर। हजुर।
यो अवस्थाले चाहिँ त्यो अनावश्यक काम जस्तो भइरहेको छ।
हजुर।
तर मैले यो विषयमा पनि यसलाई अब अलिकति नियमसङ्गत बनाउने र निश्चित अस्पतालहरूलाई या निश्चित स्वास्थ्य सेन्टरहरूलाई निश्चित एरियामा चाहिँ मैले निश्चित टार्गेट सहित चाहिँ हेल्थ क्याम्पको जिम्मेवारी दिने।
हजुर। हजुर। हो हो हो। हजुर। हजुर। ए हजुर।
जस्तै मैले चाहिँ सरकारी स्कुलहरूमा का विद्यार्थीहरूलाई कमसेकम 3 महिनामा एकपटक स्वास्थ्य परीक्षण गर्न पाए हुन्थ्यो भन्ने सोचिरहेको छु।
हजुर। हजुर। एकदम एकदमै राम्रो, एकदमै राम्रो।
अब त्यसका लागि मैले कसको सहारा लिने भन्दा यिनै अहिले हेल्थ क्याम्प गर्दै हिँडेका सङ्घ संस्थाहरूको सहारा लिने र उहाँहरूलाई निश्चित स्कुल निश्चित एरियाको जिम्मा दिने अनि त्यसको मूल्याङ्कन पनि गर्ने, कसले गर्यो या कसले गरेन, रिजल्ट के आयो भन्ने कुराको क्यालकुलेसन समेत गर्ने कुनै डिपार्ट विभाग बनाएर त्यहाँ समन्वय गरेर गर्ने हो भने यो काम चाहिँ बढी फलदायी हुन सक्छ भन्ने मलाई लाग्छ।
हजुर। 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 हजुर।
र सँगसँगै डाक्टर साहबले भन्नुभयो जस्तै अब रोग लाग्नुभन्दा अघि चाहिँ रोग लाग्नै नदिने या रोगबाट बच्ने उपाय के हो भन्ने कुरालाई पनि हामीले व्यापक रूपमा क्याम्पेनिङ गर्नुपर्ने, व्यापक जागरण ल्याउनु पर्ने आवश्यकता छ।
हजुर। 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 हजुर।
तर जुन काम हामी गर्दै गर्दैनौँ।
जस्तो हजुरलाई मैले यहाँ एउटा कुरा अवगत पनि गराएँ। म भर्खरै मोरङ जिल्लाको पिछडेका महिलाहरूको अध्ययन अनुसन्धानमा निक्लिँदाखेरि हामीले एउटा यस्तो गाउँ भेट्यौँ, विराटनगर नजिकै हो है। त्यहाँनिर नजिक अस्पताल पनि छ, त्यहाँ बारम्बार मानिसले चेतना पनि दिन पुग्नुपर्छ, तर एकजना पनि अस्पताल आउनु भएको छ। 100% होम डेलिभरी छ, सबै प्रसुति घरमै भइरहेको छ। यही टङ्गी सिनुवारेको यो बुढी गङ्गा ठ्याक्कै यो पुष्पला चौकन्द एउटा खाप्टोल भन्ने त्यो खोलाको ढिला बस्ने समुदाय छ, त्यो 42वटा जति घरहरू रहेछ। अस्पतालहरू नजिक छ, त्यहाँ गएर गरी पनि राखिएको छ। अनि अर्को कुरा चाहिँ सुविधा पनि छ, तर पनि हामीले निःशुल्क सुविधा छ, सरकारले निःशुल्क सुविधा प्रदान गरिरहेको छ। कहिलेकाहीँ समस्या हुन्छन्, त्यो अर्को पार्ट होला, त्यसमा पनि कुराहरू हुन सक्छन्, तर पनि मानिसहरू सुविधा लिन आएका छैनन्। त्यो समुदाय हस्पिटलमा फ्री डेलिभरी छ, फ्री सर्भिस छ, उसले चाहिँ आएको जाएको पैसा पनि पाउँछ। अनि ताल पऱ्यो भने अरू सर्वसुलभता औषधिको कुराहरू हुन सक्छ, ती कुराहरू पनि पाउँछन्। त्यही पनि मानिसहरू हाम्रो विराटनगर जस्तो ठाउँमा अथवा यस्तो सुगम ठाउँमा पनि उपचार गर्न आउनुहुन्न। यहाँ अलिकति समस्या देख्नुहुन्न हजुरले?
निश्चय नै यो भनेको चेतनामूलक समस्या हो र हामीले यसको समाधान पनि अब जनजागरणबाटै, जनचेतनाबाट मात्र गर्न सक्छौँ।
हजुर। हजुर।
त्यसका लागि हामीले चाहिँ त्यस्ता टोल बस्तीहरूलाई इन्डिकेट गरेर त्यहाँ जाने, भेट्ने, जनचेतना दिने, यस्तो यस्तो सुविधा अस्पतालमा छ, यहाँ यहाँ जानुपर्छ, यस्तो किसिमले स्वास्थ्य सुरक्षा गर्न सकिन्छ भन्ने कुराको चेतना।
हजुर।
कतिपय मान्छे त रोग लाग्छ पैसा छैन भन्ने कारणले पनि अस्पताल जाँदैन, अस्पताल जान साथ पैसा लाग्छ भन्ने डरले पनि जाँदैन।
हजुर। हजुर। हो हो। तर धेरै अस्पतालमा निःशुल्क पनि हुन्छ।
तर यी सुविधाहरू चाहिँ बिना पैसा पाइन्छ, यी सेवाहरू चाहिँ बिना पैसा पाइन्छ भन्ने जानकारी र सूचना तलसम्म नपुगेको कारणले पनि यी कार्यक्रमहरू पनि एकातिर प्रभावकारी छैनन् भने अर्कातर्फ चाहिँ एउटा टार्गेट ग्रुपले त्यो सेवाबाट वञ्चित हुनु परिरहेको अवस्था छ।
जस्तो हामी विभिन्न ठाउँहरू घुम्दा हेल्थ पोस्टहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू, सरकारीको कुरा गर्दैछु, घुम्दाखेरि चाहिँ उहाँहरू एक दुईजना स्वास्थ्यकर्मीको गुनासो आयो। जस्तो हामी यो यतापट्टि बनिगामाको हेल्थ पोस्ट गएका थियौँ, झोराहाटमा पिएससी पनि गएका थियौँ। के भन्नुहुन्छ भने अहिले धेरै यङ जेनेरेसनको चिकित्सकहरू आउनु भएको छ स्वास्थ्यकर्मी, उहाँहरूको गुनासो के भयो भने म यो भन्छु कुनै दिन भन्ने कुरा पनि भएको थियो। जस्तो उहाँहरूको गुनासो छ भने हामीसँग नलेज छ, हामीसँग औषधि पनि छ, स्वास्थ्य संस्थामा औषधि छ, हामी बस्छौँ पनि, हामी यही बस्छौँ, तर कोही पनि लिनै आउनुहुन्न, सेवा लिनै आउनुहुन्न, आइरन क्याल्सियम लिनै आउनुहुन्न। कसैले चाहिँ के हल्ला फैलाइदिएको छ भन्दाखेरि सरकारले बाँड्ने औषधिहरूको गुणस्तर राम्रो हुँदैन भनेर चाहिँ हल्ला फैलाइदिएको हो कि के हो, हामी परामर्श पनि गर्न चाहन्छौँ। अनि हिजो आज कस्तो छ भने मानिसहरूलाई 10 मिनट पनि आफ्नो स्वास्थ्यको लागि दिन चाहनुहुन्न, आउनुहुन्छ हतार हतार, एकदम कति नै हतार भयो जस्तो कुदाकुद गर्न थाल्नुहुन्छ। उहाँलाई काउन्सिलिङ गर्न खोज्छौँ हामी, परामर्श गर्न खोज्छौँ, तर उहाँहरू सुन्न नै चाहनुहुन्न। के गर्ने होला सर, केही नै हेल्प गर्नु पर्यो भन्नुहुँदै थियो कि मलाई सर।
ठिक हो, यो चेतनाकै कुरा हो। जस्तै भर्खरै चाहिँ हात्तीपाइलेको एउटा औषधि खुवाउने एउटा अभियान चल्यो, तर मैले चाहिँ धेरै मान्छेलाई नजिकबाट हेरेँ।
अभियान। हजुर
त्यो कार्यक्रमको एउटा प्रारम्भ पनि मैले आफैले औषधि खाएर गरेँ, तर मेरै कतिपय साथीभाइहरू समेत पनि होइन मलाई रोग लागेकै छैन किन खाने, या हात्तीपाइलेको औषधि खायो भने त्यसले चाहिँ साइड इफेक्ट गर्छ, फलानालाई यस्तो भयो ढिस्कानालाई उस्तो भयो जस्ता कुराहरू पनि मैले गरेको सुने।
हजुर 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 हजुर
यो सब कुरा भनेको चाहिँ वास्तवमा एवारनेसको कमी, हामीले चेतना ल्याउन नसकेका कारणले पनि यो भइरहेको छ।
हजुर
मैले आज सम्झन्छु, आजभन्दा 15-20 वर्ष अगाडिसम्म मान्छे ब्लड डोनेसन गर्न मान्दैन थियो, ब्लड डोनेसन गर्न मान्दैन थियो, तर आज ब्लड डोनेसन गर्न मान्छे कम्पिटिसन गर्छ।
हजुर यो पनि ठुलो इस्यु थियो।
मैले यतिपल्ट गरेँ उतिपल्ट गरेँ भनेर गफ गर्छ बडा गर्वका साथ।
कम्पिटिसन हुन्छ। हजुर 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 हजुर
यो भनेको चेतनाको परिणाम हो। ब्लड डोनेसन गर्दाखेरि स्वास्थ्यलाई कुनै नोक्सान छैन, बरु लाभ छ भन्ने चेतना आयो, त्यस कारणले उत्प्रेरित भयो।
हजुर हजुर।
यस्तै राज्यबाट उपलब्ध गराइएका सेवा सुविधाहरू या प्रेसक्राइब गरिएका औषधिहरू निर्बाध रूपमा सेवन गर्नुपर्छ, खानुपर्छ, यसमा कुनै जोखिम छैन भन्ने कुराको विश्वसनीयता हामीले आर्जन गर्नु जरुरी छ।
जस्तो यो रहँदाखेरि अलिकति हामीले घुम्दाखेरि के पनि पायौँ भन्दाखेरि, ठ्याक्कै मैले अध्ययनकै कुरा हजुरलाई भनिरहेको छु, अनुसन्धानकै तथ्यगत कुराहरू नै मैले जोड दिएर बोलिरहँदाखेरि अहिले पनि जस्तो प्राथमिक स्वास्थ्य केन्द्रमा अथवा हेल्थ पोस्टमा पाइनुपर्ने औषधिहरू, सरकारले सूचीकृत गरेको औषधिहरू चाहिँ पाइरहेको अवस्था छन्, अभाव छ। इभन कतिपय स्वास्थ्य संस्थाहरूमा चाहिँ आइरनको पनि अभाव छ भनेर भनिरहनु भएको छ। यो मोरङकै मात्रै कुरा गर्दैछु, मोरङभन्दा बाहिर मैले अध्ययन गर्न पाएको छैन होइन। यो कहाँ के नमिलेको हो, उहाँहरूलाई कुरा गर्दाखेरि अलिकति यो स्ट्रक्चर चेन्ज भन्दा प्रब्लम आएको हो कि भन्नुहुन्छ, यसलाई हामी अलिकति कसरी सर्ट आउट गर्न सक्छौँ होला चाहनुहुन्छ?
ठिक हो, यो एउटा अहिले हामी तत्काल एउटा सङ्क्रमणकालीन फेजमा छौँ।
हजुर
अब हाम्रा पुराना संरचनाहरू सबै पुनर्गठित हुने क्रममा छन्, नयाँ संरचनाहरू तय भइ नसकेको र या त्यसले गति प्रदान गरि नसकेको एउटा सङ्क्रमणकालीन अवस्था छ।
हजुर हजुर
त्यस कारणले उत्पन्न भएको समस्या पनि हुन सक्छ या लापरवाहीका कारणबाट उत्पन्न भएको कुरा पनि हुन सक्छ।
हजुर हजुर
अब यसको तथ्यगत कुरा के हो त्यो म पत्ता लगाउँछु र अब राज्यले चाहिँ दिने भनेर चाहिँ सङ्कल्प गरेको, निर्णय भइसकेको, कार्यान्वयन भइसकेको प्रोग्राममा कुनै खालका भुल त्रुटि छन् भने त्यसलाई एक नम्बर प्रदेशको हकमा सच्याउने र त्यसलाई चाहिँ सुचारू गर्ने कुरामा म प्रतिबद्ध छु।
हजुर हजुर। जस्तो अब यहाँ त यो मन्त्रालय सम्हालिरहनु भएको हुनाले जस्तो अहिले कतिपय देशहरूमा, अलिकति विकसित देशहरूमा P4P strategy भनेको चाहिँ पे फर पर्फर्मेन्स, एउटा बेसिक स्यालेरी सबैलाई दिने र जसले पर्फर्मेन्स देखाउँछ, राम्रो काम गर्छ, त्यसलाई चाहिँ इन्सेन्टिभहरू बढाउने कुराहरू पनि कतिपय देशमा प्र्याक्टिस भएको छ, कति सङ्घ संस्थामा भइरहेको छ प्राइभेटतिर होइन। तर गभर्मेन्टमा कस्तो छ भन्दाखेरि अलिकति नभएको हो कि, जस्तो एउटा मान्छे गएर स्वास्थ्य संस्थामा बस्छ, काम गर्दैन, भाग्छ, अथवा उसले आफ्नो दृढतापूर्वक काम गरिरहेको छन्, उसको तलब पनि त्यति नै। एउटा मान्छे मरुन्जेल काम गरिरहेको हुन्छ, देशैको बारेमा सोचिरहेको हुन्छ, समाजको बारेमा सोचिरहेको हुन्छ, उसको स्यालेरी अथवा सुविधा पनि त्यस्तै।
ठिक,
त्यहाँ अलिकति विभेद भएको हो कि, त्यसलाई हामी कसरी जान सक्छौँ?
एकदम। अब हामीले चाहिँ आजसम्मको हाम्रो मान्यता माथि बदलाव ल्याउनुपर्छ।
हजुर हजुर हजुर
काम गर्ने र नगर्नेको बीचमा भेद छैन।
हजुर
चाहिँ यो विभेद या अर्थात् काम गर्नेलाई पुरस्कृत गर्ने, नगर्नेलाई दण्डित गर्ने, काम चोरलाई दण्डित गर्ने, यो पार्टी अब हामीले स्थापित गर्नुपर्छ।
हजुर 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 हजुर
त्यसो भयो भने आफसे आफ चाहिँ काम गर्नेहरू चाहिँ प्रोत्साहित हुँदै जानेछन्, काम ठग्नेहरू हतोत्साहित हुने र दण्डित हुने क्रम चाहिँ सुरु हुनेछ।
हजुर। जस्तो अहिले धेरैले साथीहरूले मलाई सोध्नु पनि भइरहेको थियो, कुरा राखिदिनुहोस् न भनेर। जस्तो अहिले विराटनगरकै हकमा हेर्ने हो भने धुवाँ धुलो हुन त अब कन्स्ट्रक्सनको फेज छ, अलिकति हुनसक्छ भन्ने कुरा एउटा होला, तर पनि यस विषयमा अलिकति थोरै भनौँ न इन्जिनियरिङलाई चेन्जेस गर्ने हो भने चाहिँ यो धुवाँ धुलो यति धेरै आउन सक्दैन र ठ्याक्कै मान्छे हिँड्ने बेलामा हुने समस्याहरूलाई घटाउन सक्छौँ हामी, धुवाँ धुलोले गर्ने असरहरूलाई घटाउन सक्छौँ। यसबारेमा जस्तो स्वास्थ्यसँग सम्बन्धित रहेर यहाँले कुरा गर्नु पर्दाखेरि प्रचार प्रसार गर्ने, कसरी बस्ने भन्ने कुराहरू हुन सक्छन् अथवा यस विषयमा चाहिँ सम्बन्धित निकायलाई खबरदारी गर्ने अथवा कोअर्डिनेसन गर्ने कामहरू कतिको भइरहेका छन्?
अब धुवाँ धुलोलाई नियन्त्रण गर्ने काममा हाम्रो ध्यान जानेछ।
हजुर
तर अब अहिले विराटनगर चाहिँ पुरै पुनर्निर्माणको क्रममा भएको हुनाले जताततै चाहिँ तोडफोड भइरहेको कारणले अब धुलो धुवाको प्रकोप चाहिँ ठुलो छ।
हजुर हजुर
तर अब नगरपालिका या स्थानीय तहको सहयोगबाट हामीले यसलाई नियन्त्रण गर्नका लागि कमसेकम पानी छर्कने खालको कामहरू गर्ने गराउने काम गरिरहेका छौँ, तर यो पर्याप्त हुन सकेको छैन।
हजुर हजुर
त्यसै गरी धुवाँ अर्को हाम्रो प्रकोप हो। धुवाँका लागि अब सरकारले भर्खरै चाहिँ अब यो पुराना गाडीहरू 20 वर्ष अगाडिका गाडीहरू प्रयोग गर्न रोक लगाउने भन्ने निर्णय गरेको छ।
हजुर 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 हजुर।
त्यो निर्णय कार्यान्वयन हुन साथ पनि एक हदसम्म धुवाँको प्रकोप चाहिँ नियन्त्रण भएर जान सक्छ। अब अरू उपायहरू के हुन सक्छन्, हामीले क्रमिक रूपले यसको अध्ययन अनुसन्धान गर्दै धुवाँ र धुलोको प्रकोपबाट बच्ने बचाउने उपायको खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरसँग कुरा गरिरहँदाखेरि मलाई एउटा यो विषयवस्तु पनि उठाउन मन लाग्यो। दुई तिनवटा विषयवस्तुमा हामी कुरा गरौँ। जस्तो अहिले मैले चाहिँ केही समय अगाडि मोरङ जिल्लाका एम्बुलेन्स चालक सङ्घका अध्यक्षज्यूलाई पनि कार्यक्रममा निम्त्याएको थिएँ। अहिले नेपाल सरकारले क ख ग श्रेणीको एम्बुलेन्स भनेको छ, मोरङ जिल्लामा क श्रेणीको एउटा पनि एम्बुलेन्स रहेनछ। अहिले हामीसँग ख र ग का केही छन्, तर त्यो ग भन्दा तल्लो स्तरका जुन गाइडलाइनमा नभएका एम्बुलेन्सहरू चाहिँ बाटामा कुदिरहेका छन्। अनि त्यसमा आवश्यक मात्रामा जस्तो चाहिँ ड्राइभरहरूलाई प्राथमिक स्वास्थ्यको तालिमहरू दिने कामहरू नभएका ड्राइभरहरूले पनि कुदाइरहेको जनगुनासो व्यापक छ। अनि अर्को कुरा भनेको गाडीको कन्डिसन आफै पनि राम्रो छैन, त्यहाँ स्वास्थ्यकर्मी हुनुपर्ने, औषधि हुनुपर्ने कुरा पनि छैन। अनि यो क्षेत्रहरू पनि अलिकति नछुटिएको हो कि उहाँहरूको, र अलिकति एम्बुलेन्सले साँच्चै गर्नुपर्ने कामहरू नभइरहेको हो कि, यसमा कतै के कसरी मोनिटरिङ गरिरहनु भएको छ यसलाई सुदृढीकरण गर्नको लागि?
ठिक हो, मेरो ध्यान नगएको विषयमा यहाँले ध्यान आकृष्ट गराउनु भयो।
हजुर,
हाम्रो आम मानसिकता के छ भने एम्बुलेन्स भनेपछि बिरामी बोक्ने गाडी मात्र भनेर बुझ्छौँ।
हो हो,
त्यो गाडीको बिचमा एउटा अर्को कुनै मारुति भ्यान र एम्बुलेन्सको बिचमा के भिन्नता हुनुपर्छ भन्ने चेतना पनि हामीसँग छैन।
हजुर हजुर,
त्यस कारणले गर्दा जम्मा जम्मी त्यो यातायातको साधनको रूपमा मात्र हामीले आज बुझिरहेका छौँ।
हो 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 हो, हजुर।
हाम्रो सामाजिक मान्यता त्यस खालको छ। त्यसो भएको हुनाले अब स्वास्थ्य सेवाको नजरबाट, स्वास्थ्य सेवाको मान्यताबाट एम्बुलेन्सलाई हेर्ने र त्यसलाई नियमन गर्ने कुरामा मेरो ध्यान जानेछ।
जस्तो अब अलिकति थोरै हामीसँग थोरै समय छ, जस्तो यो चुरोट, खैनी, गुड्खा, पराग, जस्तो अहिले पनि सरकारले पहिले नै भनी सार्वजनिक स्थलमा धुम्रपान गरेको खण्डमा त्यस्तो मानिसहरूलाई सार्वजनिक अपराधको रूपमा चाहिँ सजाय हुनेछ भनिएको छ होइन। तर पनि अहिले पनि हेर्नुहुन्छ भने सार्वजनिक स्थलमा चुरोट खाने मानिसहरू एकदमै धेरै देखिएका छन्। अझ अहिले तपाईँलाई राति समस्या पऱ्यो भने विराटनगर नभन्नु, विराटनगरमै पनि राति उठेर मलाई आफैलाई सिटामोल किनेर खानु पऱ्यो भने कुनै कति ठाउँ औषधि पसल खोल्दैन, तर रक्सी पसलहरू झ्याप झ्याप्दै खोलेका छन्। रक्सी पसल ठाउँ ठाउँमा भेटिन्छ, जसले स्वास्थ्यलाई असर गरिरहेको हुन्छ। गुड्खा खैनी पसल अहिले हेर्नुहुन्छ भने जहाँ पनि गुड्खा खैनी, सानो सानो पसलमा गुड्खा खैनीको प्याकेट झुनाइराखिया हुन्छ, एकदमै खुलेआम बच्चाहरूले पनि प्रयोग गरिरहेका छन्। यसलाई हामी ब्यान चाहिँ गर्न सक्दैनौँ र
अब पुरै निषेध गर्न त अलि अव्यवहारिक नै कुरा होला, तर यसलाई नियन्त्रण गरेर जानुपर्छ, नियमन गर्नुपर्छ भन्ने सोचाइ मैले राखेको छु।
अहिलेलाई? हजुर
अब ऐन बन्ने क्रममा खास गरी अब यो दुर्व्यसनको बारेमा, यसै गरी यो चाहिँ मादक पदार्थको बारेमा अब बन्ने प्रदेश ऐन मार्फत यसलाई चाहिँ नियमन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। जस्तो सार्वजनिक स्थलमा चुरोट खाएको खण्डमा चाहिँ कारबाही हुन्छ, त्यसलाई चाहिँ जरिमानादेखि लिएर पुलिसले जुनसुकै बेला पक्राइ लान सक्छ भने कानुनै छ, कानुन पारित भइसकेको छ भने त्यसलाई इम्प्लिमेन्टेसन गर्न त हामीले सक्छौँ नि।
एकदम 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 छ, एकदम त्यो सक्छौँ। त्यसका लागि कानुनी रोकावट केही छैन।
हजुर
सार्वजनिक स्थलमा धुम्रपान गर्ने काहीँ कतै भेटिएमा त्यसलाई कडाका साथ कारवाही गर्ने कुरामा म दृढ छु।
हजुर। जस्तो अब अलिकति अब हामीसँग समय कम छ, धेरै हामीले इस्युहरू उठायौँ, धेरै विषयमा हामीले छलफल गरिरहँदाखेरि आजको दिनमा हामीले तपाईँको ठ्याक्कै ट्राफिक चोकमा उभिएर हामी त्यहाँ केही काममा पुगेर हामीलाई चाहिँ पिसाब लाग्यो भने अथवा दिशा लाग्यो भने हामीले सार्वजनिक शौचालय जान सक्ने अवस्था अझै पनि छैन।
कतिपय मानिसहरू कसैको पसलमा जानुहुन्छ र हजुरलाई मैले भनिरहँदाखेरि कोशी अञ्चल अस्पतालकै कुरा गरौँ न, कोशी अञ्चल अस्पतालको चर्पी सफा छैन भनेर मिडियाहरूमा धेरै आउँछ, तर त्यहाँ त्यो कसले प्रयोग गरिरहेको छ त? त्यो चाहिँ त्यहाँका बिरामी र बिरामीका कुराले मात्रै गर्नुपर्ने हो। हामी त के छ भने वरपरका मान्छेहरू जो बाहिर सडकमा केही किन्न आएका छन् बजारमा, उहाँहरू पनि त्यही चर्पीमै गइदिने भनेपछि त कसरी त्यसलाई कन्ट्रोल गर्न सकिन्छ? मैले भन्नुको अर्थ यो पब्लिक टोयलेटको अवधारणाहरूमा के सोच्नु भएको छ हजुरले, जुन सेनिटेसनको इस्युजहरू उठाउनुभयो?
एकदम मैले चाहिँ कोशी अञ्चल अस्पतालको टोयलेट निरीक्षणमा जाँदा त्यो टोयलेटको कारणबाट, त्यहाँको दुर्गन्धको कारणबाट बिरामीमा थप बिरामी रोग थपिने र बिरामीको कुरुवा समेत बिरामी भएर आउने सम्भावना समेत मैले देखेँ।
हजुर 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 हजुर
त्यसो भएको हुनाले मैले पहिलो शर्तका रूपमा अस्पतालको चाहिँ सफाई
हजुर
गर्नका लागि मैले निर्देशन गरेको छु र मैले केही सकारात्मक सङ्केतहरू आएको सूचना पनि पाएको छु।
हजुर हजुर एकदम
तर म आफै गएर स्थलगत निरीक्षण गर्न भ्याएको छैन, म निरीक्षण गर्न जान्छु र त्यो कुनै ठुलो कुरा होइन।
हजुर
त्यो टोयलेट सफा गर्ने या अस्पतालको सफाई एउटा वातावरण सुधार गर्ने कुरा कुनै चुनौतीपूर्ण काम होइन, त्यो इच्छा शक्तिको अभाव मात्रै हो।
हजुर हजुर
त्यसो भएको हुनाले त्यो काम म दृढतापूर्वक गराउँछु। जहाँसम्म सार्वजनिक शौचालयको समस्या राख्नुभयो, सार्वजनिक शौचालयलाई व्यवस्थापन गर्ने काममा मेरो ध्यान गएको छ।
हजुर
न खास खास प्रदेशभरिका ठुल्ठुला सहरका केही मध्य भागहरू, अलि सेन्टर पोइन्टहरूमा अलिकति अत्याधुनिक किसिमका सुविधा सम्पन्न चाहिँ एउटा सबै किसिमका मापदण्डहरू पुगेको त्यस खालका मोडल शौचालयहरू 50वटा जति बनाउनु पर्ला भन्ने किसिमले मैले प्लानिङ पनि गरिरहेको छु।
हजुर।
अहिले मन्त्रालयसँग पैसा छैन, मैले डोनरको खोजीमा पनि छु।
सुन्दर हरैचा नगरपालिकामा केही सुरुवात गर्नु हुँदैछ भन्ने मैले पनि।
हजुर, मैले यस्ता केही 50वटा ठाउँलाई पोइन्ट आउट गरेर मोडल शौचालय बनाउने किसिमको प्रयास पनि गरिरहेको छु।
हजुर, हामीसँग थोरै समय छ, अन्तमा कार्यक्रम डाक्टर साथी लाइभ मार्फत के भन्न चाहनुहुन्छ? आज धेरै विषयमा हामीले कुरा गऱ्यौँ, हजुरको केही छ भने?
हजुर, आज डाक्टर साथी भन्ने चाहिँ कार्यक्रम अन्तर्गत मलाई बोलाएर मेरा विचारहरू, मेरा मन्त्रालयका विचारहरू जनसमक्ष सम्प्रेषण गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसका निमित्त बीएफएम परिवारलाई र सूर्यजी लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। श्रोता मित्रहरू, आज कार्यक्रम डाक्टर साथी लाइभको 150औं संस्करणमा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री र स्वास्थ्य र सरसफाइका विशेष कुराहरूमा हामीले जोड गरेर डिस्कसन गऱ्यौँ, छलफल गऱ्यौँ जीवन घिमिरेज्यूसँग। हामी आगामी दिनहरूमा एफएम मार्फत लगायत अरू विभिन्न माध्यमबाट उहाँलाई सहयोग र साथ पनि दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। हामी विभिन्न तरिकाले चाहिँ समाजको एडभोकेसीको लागि मैले आफै पनि सन् 2011देखि यो कार्यक्रम चलाइरहँदाखेरि अबको हामीले एकदमै यसलाई अझ दृढ रूपमा लानुपर्छ, स्थानीय निकायमा स्वास्थ्य आइसकेपछि हामीले यसलाई अझ अगाडि बढाउनुपर्छ भन्ने किनोट छोड्दै आज कार्यक्रम डाक्टर साथीमा बजेका गीत सङ्गीतका सम्पूर्ण स्रष्टालाई हार्दिक धन्यवाद दिँदै प्राय मित्र शिवम र म डाक्टर सूर्य पराजुली एकैसाथ ओझेल पर्न चाहन्छौँ। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। कार्यक्रम राम्रो लागेमा अरूलाई भनिदिनुहोस्, नराम्रो लागेमा हामीलाई भनिदिनुहोस्। हस्त, नमस्ते, शुभ सन्ध्या।
बीएफएम 91.2 को स्टुडियो घडीमा रात्रिको 8 बजेको छ।
क्लोजिङ गर्छु ल एकचोटि। साथीहरू, फेसबुक लाइभमा धेरै साथीहरू आउनुभएको छ। आज धेरै साथीहरू आउनुभयो, हामीले विविध विषयमा कुरा गऱ्यौँ। नेत्रजी देखिरहेको छु, अलकाजी, सलिना खातुन, देवेश प्रधानजी, प्रकाश सुवेदी, अलका छेत्री, नारायण बेलवासे, छेत्री प्रिन्स, एकनारायण लम्साल, सञ्जीवजीलाई देखिरहेको छु, पूर्वाजी, अलकाजी, दिनेश राज सुवेदी सर आउनु भएको छ, महर्जन रविना, आमोद पोखरेल, शिवकुमार दनुवार, नवराज कडेल, विभूति रञ्जन कार्कीज्यू आउनुभएको छ, विवेक शाह, विश्व ठाकुर डाक्टर साहब आउनुभएको छ, अन्जय शाहजीले पनि हेरिरहनु भएको छ, कोशी हस्पिटल उठाउनु भएको रहेछ, जीवन राणाभाट, विनोद श्रेष्ठ, रमेश नेपाल, नारायण नेउपाने, सूर्य बस्नेत, देवनारायण खवास, बद्री पराजुली, दान्टी के लेख्नु भएको छ, नमिता दाहाल, सुनिल पोखरेल, रमेश नेपाल, गौरव पाण्डे, शिवराज शर्मा डाक्टर साहब हुनुहुन्छ, रश्मि श्रेष्ठ, अनिकेत गुप्ता, श्रद्धा धिताल, जगदीश पराजुली, डाक्टर फरवार्ड फ्रम बङ्गलादेश उहाँले पनि हेरिरहनु भएको छ, दुर्गा नेउपाने, अशोक पराजुली, रेशमा श्रेष्ठ, बोधप्रसाद पराजुली, मेनुका भण्डारी नर्सिङ प्रोफेसनल हुनुहुन्छ, बोधप्रसाद पराजुली पनि चिकित्सक हुनुहुन्छ, चोडामण नेपाल अकिन्छन्, स्मृति कुसुन्डा, नवराज पराजुली, रेशम श्रेष्ठ, रेशमा घिमिरे, ललिता सर डाक्टर साहब युकेबाट हेरिरहनु भएको छ, मनिष देव डाक्टर साहब विराटनगरबाट हेरिरहनु भएको छ, सैन्सा सिद्दिकी, तरुप सङ्ग्रौला, सरिता श्रेष्ठ, गङ्गा पाठक, डाक्टर सन्तोष काफ्ले, मनिता भट्टराई, शर्मा दुलाल, विपिन पाण्डे, टङ्क रेग्मी, ज्योति अधिकारी, समीर काफ्ले र पर्वत राज झा धेरै साथीहरू आउनुभएको रहेछ। कार्यक्रम सुनिदिनु भयो र हेरिदिनु भयो फेसबुक मार्फत। हामीले स्वास्थ्यका विविध विषयवस्तुहरूलाई उठायौँ। तपाईँका स्वास्थ्य सम्बन्धीका समस्याहरू छन् भने यो पूर्वी नेपालमा हेल्थ पोलिसीका कुराहरू छन्, केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने 021 50 12 92 र 021 50 12 93 सिधा सम्पर्क गर्न पनि सक्नुहुनेछ र मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मन्त्रीज्यू समक्ष कुनै तपाईँले यस्तो गरौँ, समस्या गुनासा त धेरै छन्, धेरैले गर्छन् गुनासा, गुनासा पनि राख्नुपर्छ, तर तपाईँले गुनासो गरिरहनुहुन्छ भने जस्तै अघि एकजना साथीले भन्नुभयो कि उहाँ चाहिँ सन् 2011देखि मेरो कार्यक्रम सुन्नु भएको छ, रमेश नेपालजी, उहाँ बिर्ताबाट फोन गर्नुभएछ, भनेको 7 वर्षदेखि मेरो कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। उहाँले जुन बिमाको समस्या कुरा उठाउनु भयो नि, गुनासो गर्नुभयो ठिक छ, तर समाधान पनि के भन्ने पनि दिनुहोस् न। मन्त्रीज्यूलाई धेरै सजिलो हुन्छ, स्वास्थ्यमा लाग्ने हामी जस्तो मान्छेलाई धेरै सजिलो हुन्छ। त्यसैले समस्या उजागर गर्दाखेरि समाधान पनि 2 लाइन लेखेर दिनुहोस् त, त्यो बेटर हो भने तपाईँकै इम्प्लिमेन्ट हुन्छ भन्ने एउटा किनोट छोड्दै आज कार्यक्रम डाक्टर साथीलाई हेरिदिनु भएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यू केही छ?
धन्यवाद।
हस्, धन्यवाद। हामी छुट्यौँ।